आज हामी षडानन्द नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख, उपप्रमुख, जनप्रतिनिधि सम्पूर्ण र प्रमुख प्रशासक अधिकृतज्यू हामीसँग हुनुहुन्छ। उहाँले पनि जनतालाई सेवा सुविधा व्यवस्थित राम्रो यहाँको अझै व्यवस्थापन गरेर आधुनिक र अझै राम्रो किसिमको षडानन्द उत्कृष्ट नमुना बनाउनको लागि विशेष गरेर जनताको सेवा सुविधा र विकासदेखि लिएर सम्पूर्णलाई कसरी चाहिँ उहाँले चाहिँ यहाँको षडानन्दको उन्नति प्रगति र अझै विकासको लहरलाई अगाडि बढाउनलाई प्रयास योजनाहरू अगाडि बढाउनु भएको छ। यिनी विविध विषयमा विशेष हामीले कुराकानी गर्न षडानन्द नगरपालिका प्रमुख प्रशासक अधिकृत हामीसँग हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्नेछौँ। नमस्ते। विशेष गरेर आज हामी चाहिँ षडानन्द नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख, उपप्रमुख र सम्पूर्ण जनप्रतिनिधिले कस्तो थियो, नगर कस्तो बनाउनु र नयाँ योजनासहित विशेष गरेर शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक र यी अन्यमा भएका विकासका योजना तथा उपलब्धि र एउटा महत्त्वाकाङ्क्षी नगर विकासका योजनालाई एउटा डकुमेन्ट्री प्रस्तुत गर्न गइरहेछौँ। तिनै विविध कुरालाई समेटेर शिक्षा शाखाको प्रमुख हुनुहुन्छ। उहाँले विशेष गरेर षडानन्द नगरपालिकाको शिक्षा कस्तो थियो, अब कस्तो बन्दैछ र नयाँ योजनासहित अब शिक्षालाई व्यवस्थापन गर्न के के गर्नुपर्छ यिनी विविध विषयमा हामीले चाहिँ षडानन्द नगरपालिका शिक्षा शाखा प्रमुख हुनुहुन्छ। स्वागत छ हजुर न्युज 9 सर।
हस्, thank you very much sir.
विशेष गरेर शिक्षाको अवस्था हिजो कस्तो थियो, अहिले कस्तो बन्यो र विशेष गरेर नगर प्रमुखज्यूले अझै नयाँ योजनासहित व्यवस्थित शिक्षालाई गर्न के के गर्नुभएको छ सर?
धन्यवाद सर प्रश्नको लागि। अब त्यो तपाईँले भनेको धेरै कुरा समेट्नुपर्ने हुन्छ शिक्षाको लागि के के गर्यो भन्दा म सर्टकटमा केही बुँदाहरू तपाईँलाई राख्न चाहन्छु। सबभन्दा पहिले चाहिँ हाम्रो नगर अन्तर्गत सञ्चालित अलिक ठुलो नगर भएकोले धेरै विद्यालयहरू छन्। विद्यालयमा नगर जुन विद्यालयमा दरबन्दी कम रहेको छ त्यो विद्यालयमा नगरको तर्फबाट केही विद्यालयहरू न्यूनतम तलबमा दरबन्दी सिर्जना गर्ने काम भएको छ। पहिलो नम्बरमा पहिलो कुरा चाहिँ हाम्रो नगरपालिकाको शिक्षक हुनुपर्छ विद्यालयमा भन्ने मान्यता अनुरूप त्यसरी दरबन्दी सिर्जना गरिएको हो। त्यसै गरी चाहिँ शैक्षिक गुणस्तर तथा भौतिकको पक्षमा हाम्रो अहिले चाहिँ साझेदारी कार्यक्रम नगरले मात्रै गर्न नसकेको सन्दर्भमा साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ एउटा UWS भन्ने संस्थासँग नगरको साझेदारीमा चाहिँ विभिन्न स्थानमा चाहिँ भौतिक पूर्वाधारहरूको पनि निर्माण भएको छ। त्यसले
जस्तो नमुना स्कुल चाहिँ शिक्षामा षडानन्दको कुन छ, कस्तो छ, अलिकति बताइदिनुहोस् न त्यसको बारेमा।
नमुना भन्नाले एउटा चाहिँ हाम्रो सङ्घीय सरकार अन्तर्गतको नमुना विद्यालय एउटा षडानन्द माध्यमिक विद्यालय जुन चाहिँ हाम्रो देशकै ऐतिहासिक विद्यालय छ त्यसलाई बनाउने प्रयास गरिएको छ।
के कस्तो किसिमको छ अलिकति बताइदिनुहोस् त थोरै शिक्षाको।
अब त्यसको चाहिँ त्यसमा चाहिँ हामीले अब अहिले त्यहाँ थप साधारण धार मात्रै नभएर प्राविधिक धार कृषितर्फ जेटिए पनि अध्ययन हुन्छ लगायत त्यसमा इङ्ग्लिस मिडियमबाट पनि पढाइ भइरहेको छ।
भइरहेछ। अन्तिममा के भन्न चाहनुहुन्छ शिक्षा क्षेत्रका षडानन्द नगरपालिकाका आम दाजुभाइ दिदीबहिनी, स्टुडेन्ट, अभिभावक सम्पूर्णलाई के छ तपाईँको?
अब आम शिक्षाप्रेमी बुद्धिजीवीहरूलाई चाहिँ शिक्षा भनेको चाहिँ तत्कालै त्यसको लगानी प्रतिफल चाहिँ अलिकति समय लाग्ने हुन्छ, धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। सबैले आफ्नो पाटोबाट, जस्तो हाम्रो शिक्षकको तर्फबाट शिक्षकले, विद्यार्थीको तर्फबाट विद्यालय, विद्यार्थीले र अभिभावकको तर्फबाट अभिभावकले, त्यो तिन पक्ष मिलेर चाहिँ निकै मिहिनेत गर्नुपर्ने हुन्छ। त्यसमा एकदमै चाहिँ ध्यान पुर्याउनु पर्ने अवस्थाहरू छ हाम्रो शिक्षकले आफ्नो तर्फबाट।
हवस् त, आफ्नो विचारधारणा षडानन्द नगरपालिकाको शिक्षालाई व्यवस्थित, आधुनिक र अझै यहाँको शिक्षाको अवस्था, नीति तथा कार्यक्रम र शिक्षालाई आधुनिक व्यवस्थित गर्न र प्र्याक्टिकली रूपमा अगाडि बढाउन आफ्नो विचारधारणा राखिदिनु भएकोमा शिक्षा प्रमुख हजुरलाई धेरै धेरै धन्यवाद। हवस् त, thank you very much.
हस् हस्, thank you, thank you.
स्वागत छ हजुर न्युज 9 सर।
नमस्कार नमस्कार।
विशेष गरी षडानन्द नगरपालिकाको समृद्धि विकासमा हजुर यहाँको प्रमुख प्रशासक हुनुहुन्छ। जनताको सेवा सुविधामा हिजो कस्तो थियो, कसरी राम्रो व्यवस्थित छुटो सरितो बनाउन हजुरले चाहिँ प्रयास गर्नुभएको छ अलिकति ज्यू?
अब यस्तो छ, षडानन्द नगरपालिका भौगोलिक हिसाबले चाहिँ अलिकति पछाडि परेको छ। यातायातको, खास गरी यातायातको हिसाबमा बाह्रैकाल यातायातको पहुँच छैन, निर्माणाधीन अवस्थामा छन्।
निर्माणाधीन अवस्थामा छन् हरेक चिजहरू।
त्यस्तै गरी स्वास्थ्य, शिक्षा, पूर्वाधारको हिसाब किताबले अलिकति यसका आँकडालाई हेर्ने भने यो नगरपालिका अलिकति पछाडि नै छ, र पनि यसमा तपाईँको प्रशस्त सम्भावना छ। यसलाई व्यवस्थित गर्न सकिन्छ, प्रभावकारी ढङ्गले यसलाई सञ्चालन गर्न सकिन्छ र यसलाई प्रभावकारी बनाउनका लागि हाम्रा मौजुदा ऐन कानुन र तपाईँका चाहिँ कार्यविधिहरूलाई प्रभावकारी कार्यान्वयन गरेर दण्ड पुरस्कारको नीति लिने हो भने पनि अहिलेकै मौजुदा जनशक्तिबाट पनि हामी अगाडि बढ्न सक्छौँ। त्यसका लागि पहिलो चाहिँ प्राथमिकता भनेकै स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधार हो। हुन त पर्यटन समस्या भनेको चाहिँ के छ भने अब अहिलेको विद्यालयको यसपालि मैले कक्षा 5 र 8 को म आइकन अब सधैँ चाहिँ परीक्षा त कक्षा 8 को हुन्थ्यो, तर कक्षा 5 र 8 को परीक्षण पद्धति चाहिँ आफ्नै स्कुलमा थियो।
मुख्यमा चाहिँ कस्ता छन्, मुख्य मुख्य अलिकति बताइदिनुहोस् न हजुर यसका।
तर अहिले चाहिँ मैले कक्षा 5 र 8 को परीक्षा प्रणालीमा अलिकति सुधार गर्नका लागि अलिकति के गरियो भने जस्तो कक्षा 5 देखि 8 का टोटल विद्यार्थीहरूको परीक्षा स्कुलमा लिएर त्यो कपीलाई चाहिँ सेन्ट्रलाइज गरेर कपी परीक्षण चाहिँ सम्बन्धित शिक्षकले आफ्नो विद्यार्थीको नकाटेर अर्को शिक्षकले गर्दाखेरि मैले कस्तो पढाइराखेको रहेछु, उसले कस्तो पढाइराखेको छ भने एक खालको एक अर्का बिचमा त्यो गर्दाखेरि कस्तो रहेछ त, मैले पढाएको विद्यार्थीको अर्काले मूल्याङ्कन गर्दा कस्तो रिजल्ट आउँदो रहेछ, अर्को विद्यार्थीले पढाउँदा कस्तो रिजल्ट आउँदो रहेछ भन्ने कुराको चाहिँ एउटा टिचरहरू माझमा एउटा छलफलको र बहसको विषय बन्यो।
हजुरले परिवर्तन गराइदिनु छोड है।
यो एउटा प्रभावकारी कार्यक्रम थियो र यसलाई प्रभावकारी बनाउनका लागि हामीले गऱ्यौँ। अझै यसलाई धेरै चरणमा त्यो एउटा परीक्षा प्रणाली मात्रैमा सुधार गरेर हुँदैन। शिक्षक कुनै पनि बालबालिकाको कक्षा कोठामा प्रवेश गर्दा उसले हप्तामा के पढाउने, के के पढाउने, कहिले त्रैमासिक समयमा हामीले कतिवटा युनिट पढाउने, युनिट टेस्ट कसरी गर्ने, बालबालिकालाई कसरी तपाईँको चाहिँ पढाइ लेखाइमा चाहिँ प्रभावकारी बनाउने, अभिभावकलाई कसरी गर्ने, अभिभावक विद्यालय के अरे शिक्षक अभिभावकसँग छ बैठक छैन, विद्यालय व्यवस्थापन समिति प्रभावकारी छैन, अनि मोनिटरिङ इभ्यालुएसनको प्रक्रिया चाहिँ प्रभावकारी छैन।
हजुर हजुर। अलिकति हजुरलाई विकास मैले जोड्न चाहेँ, विकास चाहिँ के कस्ता योजनाहरू अगाडि बढिरहेको देख्नुभएको छ हजुर?
विकास भनेको चाहिँ सबैभन्दा पहिलो विकास भनेकै सामाजिक विकास हुनुपर्छ, अरू विकासले काम दिँदैन। सामाजिक विकास भनेको चाहिँ मानसिक रूपमा चाहिँ मान्छे जब परिवर्तन हुन्छ आफसे आफ हुन्छ। सबभन्दा प्रभावकारी विकास चाहिँ भनेको सामाजिक विकास हो। सामाजिकभित्र सुन्नु न, सामाजिकभित्र चाहिँ शिक्षा पहिलो नम्बर आउँछ।
जस्तो विशेष गरी हजुर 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 हजुर।
शिक्षामा मेरा बालबालिका पढाउनुपर्छ, मेरा बालबालिकाले सही शिक्षा ल्याएछ, म टिचर भएपछि सरकारले तोकेको सेवा सुविधा मैले 10-4 का तोकिएका घन्टीहरूमा गएर बालबालिकालाई सही शिक्षा दिनुपर्छ भने राजनीतिक कुरा गर्ने, गफ गर्ने, नजाने, मोबाइल हेरेर अब तपाईँको चाहिँ विद्यार्थीको सङ्ख्या दिन प्रतिदिन घट्दैछ, अनि विद्यार्थी सङ्ख्या घट्यो, यस्तो भयो उस्तो भयो भन्छ शिक्षक समाजले। तर विद्यार्थी के कारणले घट्यो? बसाइसराईको कारण के हो? यहाँ आधारभूत सामाजिक विकास भएन। यो मेरो ठाउँ हो, मेरो गाउँ हो, यहाँ गर्नुपर्छ, अवसर यहाँ खोज्नुपर्छ, ती कुराहरू भएन।
हजुर सर, विशेष गरेर मुख्य परिवर्तनका योजना चाहिँ के छन् त? शिक्षा, स्वास्थ्य, बाटो, रोडमा अलिकति बताइदिनुहोस् न छोटै।
र शिक्षामा अहिले पिडब्लुएससँग साझेदारी गरेर गुणात्मक भौतिक पूर्वाधार मात्रै गरेर ठुल्ठुला बिल्डिङमा मात्रै राखेर विद्यार्थीको शैक्षिक गुणस्तर माप्नु हुँदैन। भलै तपाईँको चाहिँ भौतिक पूर्वाधार पनि आवश्यक छ, सुरक्षित ठाउँमा बसेर विद्यार्थीले पढ्न पाउनुपर्छ र गुणस्तरीय शिक्षा पाउनुपर्छ। त्यसका लागि असल अभ्यासहरूलाई चाहिँ लिएर अगाडि बढ्नुपर्छ। युडब्लुएसले हिजो सङ्खुवासभामा पनि गरेर यो 5 वर्षे कार्यक्रम आउँछ र त्यसलाई चाहिँ एउटा चाहिँ फेलो शिक्षकको रूपमा गरेर 5वटा विद्यालयमा हामीले लागू गरेका छौँ, साझेदारीमा कार्यक्रम गरेका छौँ। त्यसै गरी यसपालि चाहिँ नगर प्रमुखले नै घोषणा गर्नुभएको छ कि अब हाम्रो शिक्षक साथीलाई प्रभावकारी कार्यान्वयन गरेर 2जना चाहिँ हाम्रा कर्मचारीबाट यति 76वटा स्कुलको चाहिँ अनुगमन मूल्याङ्कन प्रभावकारी हुन नसक्ने भएकाले कम्तीमा 2जना ट्रेनेड टिचरहरू राखेर तिनीहरूलाई क्षमतावान बनाएर सम्पूर्ण 76 स्कुलको चाहिँ प्रभावकारी अनुगमन मूल्याङ्कनलाई बढाएर त्यहाँका भएका समस्या केलाएर अनि शैक्षिक योजना बनाएर अगाडि बढ्यौँ भने वास्तवमा शिक्षा
अन्तिममा विशेष गरेर षडानन्द नगरपालिका तर्फबाट सूचना सन्देश महत्त्वाकाङ्क्षी जनतामा जे एउटा सन्देश जाने गरेको यहाँको प्रमुख प्रशासक अधिकारी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ एउटा सूचना जनताका लागि मुख्य मुख्य?
होइन। यसो जस्तो मैले शिक्षाको कुरा गरेँ होइन, सामाजिक विकास अन्तर्गत शिक्षा भयो भने त्यसै गरी तपाईँको अर्को स्वास्थ्य छ। आधारभूत स्वास्थ्य जनताले पाउनुपर्छ। आधारभूत स्वास्थ्य पाएन भने भोलि तपाईँको चाहिँ सामान्य रोगबाट पनि मान्छे चाहिँ यहाँबाट खाँदबारी अथवा विराटनगर जानुपर्ने छ। यहाँ हस्पिटल छैन। एउटा कम्तीमा एउटा हस्पिटल सञ्चालन हुनु पर्यो, त्यसका लागि लाग्नु पर्यो।
टाढो जानु पर्यो।
त्यसै गरी बाह्रैकाल तपाईँको चाहिँ षडानन्दमा चाहिँ यातायातको व्यवस्था गर्नका लागि सतीघाटमा पुल बन्नु पर्यो अथवा अन्यत्रको पुललाई पनि छिटोभन्दा छिटो सम्पन्न गरेर कम्तीमा गाडीमै तपाईँको चाहिँ सामानहरू आयो भने महँगी हुँदैन, मान्छे आउन सक्छ र हिलो मैलोबाट कम जटिल छ।
यसले गर्दा जटिल छ होइन सर?
र पूर्वाधारका हिसाबले अबको 4 महिना भनेको यहाँका जनताहरू असार, साउन, भदौ र असोज 15 सम्म चाहिँ यहाँका जनताहरू यहाँबाट सतीघाट जाने अनि त्यहाँबाट पारिपट्टि अर्को गाडी जाने, यतापट्टि पनि जान नसक्ने, 64 किलोमिटर घुमेर जानुपर्ने, यस्ता विविध समस्या छन्।
अप्ठ्यारोमा पर्छन्।
यसलाई चिर्न सक्नु चाहिँ यहाँको एउटा रणनीतिक योजना लिएर जानुपर्छ। धेरै कुराहरू छन् यहाँ तपाईँको चाहिँ यसलाई यो षडानन्द नगरपालिकालाई व्यवस्थित बनाउनका लागि चाहिँ जनचेतनाको आवश्यक छ, उपभोक्ता समितिलाई जागरुक बनाउनु छ, होइन, शिक्षाको गुणस्तर छ, स्वास्थ्यको गुणस्तर छ, सबै कुरा छ। एउटा तपाईँको किसानले तपाईँको केही पाएको हुँदैन, एउटा सामान्य तपाईँको चाहिँ ढुवानीमा अलिकति अनुदान दिए त्यो पनि मल उसलाई पर्याप्त मात्रामा दिन सकेका छैन। सबैभन्दा बढी यहाँ किसान मर्कामा छ, तर किसानको कुरा खासै उठेको छैन। व्यावसायिकताको विकास भएको छैन, यातायातले गर्दा भोलि बजार छैन, व्यावसायिकताको विकास गर्नु पर्यो, यातायातको प्रबन्ध पूर्वाधार नभइकन अरू रणनीतिक योजनाहरू सफल हुँदैनन्। पूर्वाधार र पूर्वाधार, तर पूर्वाधार बिना सक्सेस हुने कुरा चाहिँ स्वास्थ्य, शिक्षा र सामाजिक चेतनाका विषय चाहिँ पूर्वाधार नभए पनि त्यो फैलाउन सकिन्छ।
त्यो भन्ने चाहिँ हजुरको सन्देश छ विशेष।
शैक्षिक गुणस्तर र स्वास्थ्यको आधारभूत सेवा चाहिँ सुनिश्चित गर्न सकियो र पूर्वाधारलाई जोड दिन सकियो भने केही परिवर्तन आउन सक्छ।
हवस् त न्युज 19 एनपी टेलिभिजन विशेष गरेर षडानन्द नगरपालिका प्रमुख प्रशासक अधिकारीले आफ्नो यहाँको विकास समृद्धि उन्नति जटिल समस्यालाई पार गर्दै फेरि नयाँ योजनासहित षडानन्दको उन्नति प्रगतिमा कसरी जाने भन्ने विशेष कुरा महत्त्वाकांक्षी राखिदिनु भएकोमा प्रमुख प्रशासक हजुरलाई धन्यवाद छ।
हस् हस्, धन्यवाद। हस्।
विशेष गरेर आज हामी चाहिँ षडानन्द नगरपालिकाको समृद्धि विकासमा यहाँका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडाध्यक्षज्यू, जनप्रतिनिधि र स्थानीय सम्पूर्ण टिमले षडानन्द नगरपालिका कस्तो थियो, कस्तो बनाउनु हुँदैछ र अब अझै कस्तो बनाउनेतिर चाहिँ समृद्धि विकासतिर उहाँहरू अगाडि बढिराख्नुपर्छ त तिनै विविध कुराकानी गर्न हामीसँग चाहिँ षडानन्द नगरपालिका वडा नम्बर 7बाट वडाध्यक्षज्यू हुनुहुन्छ। स्वागत छ हजुर सर न्युज 9 अध्यक्ष हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।
विशेष गरेर चाहिँ सर हजुर यो विकास समृद्धिलाई कुरा गर्दा हाम्रो यो स्कुल बनेको छ श्री सिंह बाहिनी आधारभूत, यस्ता कति स्कुल बने यो नगरभित्र हजुर?
यो खासमा सर्वप्रथम त यहाँहरूलाई हाम्रो कुराहरू राख्न पाउने जुन अवसर प्रदान गरिदिनु भयो र यहाँदेखि यहाँसम्म नै फिल्डमा नै आएर हामीले हाम्रो कुरा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो विद्यालयहरू बन्ने कुरा भन्दा पनि यो युडब्लुएस नेपालसँगको जुन साझेदारीमा अहिले षडानन्द नगरपालिका यसै गरी अन्य पालिकाहरूले पनि साझेदारीमा यी यस्ता भवनहरू, यी यस्ता चाहिँ शैक्षिक कार्यक्रमहरू गर्दै आएका छन्। यो पनि षडानन्द नगरपालिकाको विशेष गरी नगर प्रमुख र उपप्रमुखज्यूको विशेष पहलमा युडब्लुएस नेपालसँग साझेदारी गर्ने र षडानन्द नगरपालिकाभित्र रहेका भौगोलिक हिसाबले अथवा शैक्षिक हिसाबले हरेक हिसाबले चाहिँ पछाडि परेका विद्यालयहरूको भौतिक संरचना मात्रै नभएर शैक्षिक गुणस्तर पनि अभिवृद्धि गर्ने अभिप्रायले यो चाहिँ युडब्लुएस नेपाल, त्यसै गरी षडानन्द नगरपालिका र स्थानीय उपभोक्ताको त्रिपक्षीय साझेदारीमा यी यस्ता खालका विद्यालयहरू हामी निर्माण गर्ने चरणमा छौँ। र अहिले तत्कालै भन्नुपर्दा हामीले षडानन्द नगरपालिकाभित्र षडानन्द नगरपालिका वार्ड नम्बर 14मा एउटा भवन जुन चाहिँ आधारभूत तहको 14 कोठे भवन सम्पन्न गरिसकेका छौँ र यो षडानन्द नगरपालिकाको दोस्रो सम्पन्न भवनमध्ये सिंहवाहिनी आधारभूत विद्यालय हो। र यसै गरी निर्माणको चरणमा षडानन्द नगरपालिका वार्ड नम्बर 6 को सुभद्रा आधारभूत विद्यालय पनि निर्माणको चरणमा छ। यो निर्माण गर्दै गर्दा यति नै विद्यालय यति नै बनाउने भन्दा पनि हाम्रो उद्देश्य भनेको षडानन्द नगरपालिका क्षेत्रभित्र रहेका भौतिक हिसाबले चाहिँ विपन्न रहेका र हाम्रा चाहिँ बच्चाहरूले पढ्न पाउने चाहिँ जुन शैक्षिक वातावरणमा पढ्न पाउने उनीहरूको चाहिँ अधिकार छ, त्यो अधिकारलाई सुनिश्चित गराउनको निम्ति यसलाई चाहिँ निरन्तर यो चाहिँ एउटा चाहिँ कार्यक्रम साझेदारी कार्यक्रमलाई अगाडि बढाउने लक्ष्य लिएको छ। र यसमा यति नै एउटा यति समयका लागि भन्ने भन्दा पनि यस नगरपालिका क्षेत्रभित्रका आवश्यकताको आधारमा युडब्लुएस नेपालको चाहिँ चासो, उहाँहरूको चाहिँ उत्सुकताका आधारमा यहाँ चाहिँ विद्यालय निर्माण गर्ने र निरन्तर बनाउने भन्ने खालको एक खालको चाहिँ सकारात्मक कुरा चाहिँ उहाँहरूसँग भइरहेको छ।
विशेष गरेर तपाईँलाई कस्तो लाग्छ षडानन्द नगरपालिकामा जनतालाई भोट दिएर जिताएपछि शिक्षा क्षेत्रमा साँच्चीकै के कस्तो परिवर्तन र के के योजना सफल भयो त?
वास्तवमा महत्त्वपूर्ण क्वेसन यहाँले राख्नु भएको छ। समाज सुधार्नका निम्ति पहिलो आधार नै शिक्षा हो। मान्छे हाम्रो चाहिँ उपभोक्तादेखि लिएर हाम्रो चाहिँ जनस्तरमा, हाम्रो चाहिँ दूरदराजमा, हाम्रो चाहिँ एउटा चाहिँ ग्रामीण इलाका भएको हिसाबले सर्वप्रथम त यहाँको समग्र विकासको आधार नै एउटा चाहिँ शिक्षा हो। शिक्षा सुधार गर्ने कुरामा केही महत्त्वपूर्ण कुराहरू चाहिँ महत्त्वपूर्ण चाहिँ कामहरू षडानन्द नगरपालिकाले गरेको छ। जस अन्तर्गत विगत समयमा हुँदै आएका विद्यालय अभिभावकप्रतिको जुन चाहिँ विश्वासहीनता, सामुदायिक विद्यालयप्रति घट्दो चाहिँ विश्वासलाई अभिवृद्धि गर्न, विश्वासलाई चाहिँ स्थायित्व गर्नका निमित्त नगरपालिकाले चाहिँ केही महत्त्वपूर्ण कामहरू गरेको छ। जस अन्तर्गत जुन सामुदायिक विद्यालयहरूका चाहिँ अहिले हामीले 9वटा, माफ गर्नुहोला, 12वटा माध्यमिक विद्यालय तहमा चाहिँ डिजिटलाइजेसन गरेर यसको चाहिँ प्रत्येक विद्यालयमा त्यसको चाहिँ प्रत्यक्ष निगरानी षडानन्द नगरपालिकाको शिक्षा शाखाले गर्ने गरिकन चाहिँ सिसी क्यामेराको निगरानीमा ल्याएर चाहिँ त्यसको मोनिटरिङ पनि नगरपालिकाले गरिराखेको छ। यसले पनि एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ उपलब्धि हासिल हुन्छ भन्ने लागेको छ। यसै गरी यसरी नगरपालिका क्षेत्रभित्रका सम्पूर्ण विद्यालयहरूको मोनिटरिङ षडानन्द नगरपालिकाले गर्ने गरेको हामीले चाहिँ काम अगाडि बढाएका छौँ। यस्तै गरी नगरपालिका भित्र रहेका अहिले चाहिँ प्रविधिको जमाना छ, प्रविधिसँग हामीले चाहिँ चल्नुपर्ने हुन्छ। त्यसो भएको हिसाबले हाम्रो हरेक कामहरू चाहिँ डिजिटाइजेसन हुँदै गर्दाखेरि षडानन्द नगरपालिकाका सम्पूर्ण विद्यालयहरूमा चाहिँ वाइफाईको चाहिँ पहुँच पुर्याउने गरी नगरपालिकाले काम गरिरहेको छ। यस्तै गरी नगरपालिकाले हिजो चाहिँ माध्यमिक तह चलेका अनि माध्यमिक तह चलेर त्यहाँका अति आवश्यक जस्तै विज्ञान ल्याबका कुरा, जस्तै शैक्षिक चाहिँ लाइब्रेरीका कुरा, त्यहाँका चाहिँ खानेपानीका कुरा, त्यहाँका चाहिँ हरेक हिसाबमा एक खालको चाहिँ नि सुधारात्मक हिसाबले चाहिँ अगाडि बढेको छ। यो सँगसँगै नियमित हिसाबले विद्यालयको अनुगमन गर्ने कुरा, अनुगमन गरेर त्यहाँ पाइएका कुराहरूलाई सुधार्नुपर्ने कुरालाई सुधार्नका निमित्त चाहिँ खबरदारी गर्ने कुरा र हाम्रो तर्फबाट जनप्रतिनिधिहरूको तर्फबाट गर्नुपर्ने खबरदारीका कुरा उहाँहरूलाई चाहिँ सचेतना गराउने कुरामा चाहिँ नगरपालिका साँच्चै नै क्रियाशील भएर लागेको मैले अनुभूति गरेको छु।
फर्स्ट न्युज 99 एनपी टेलिभिजनमा विशेष गरेर षडानन्द नगरपालिका वडा नम्बर 7बाट साँच्चीकै परिवर्तन विकासका लागि विशेष गरेर श्री सिंहवाहिनी आधारभूत विद्यालय निर्माण भइसकेर अब सुचारू हुन केही अवस्था बाँकी छन् र यस्ता धेरै स्कुलहरू निर्माण भएका छन् र साँच्चीकै परिवर्तन विकासमा अध्यक्षज्यू नगर प्रमुखज्यूले गरेका काम महत्त्वपूर्ण योजना एजेन्डा र अब बन्दै गरेका र षडानन्द उत्कृष्ट र नमुना नगर र एउटा आधुनिक सहर बन्नलाई अगाडि बढिरहेका योजना एजेन्डामा आफ्ना विचारधारा राखिदिनु भएको अध्यक्ष हजुरलाई धेरै धेरै धन्यवाद। हस्, thank you very much.
हस्, धन्यवाद। हस्, धन्यवाद।
विशेष गरेर आज हामी षडानन्द नगरपालिकाको समृद्धि विकासमा शिक्षा क्षेत्रलाई व्यवस्थित र आधुनिक गर्न के कस्ता किसिमका चाहिँ यहाँको राम्रो व्यवस्थित उत्कृष्ट जनतालाई सेवा सुविधा र यहाँको विद्यार्थीको भविष्यलाई राम्रो व्यवस्थित पार्न के कस्ता चाहिँ प्रयासहरू भइरहेछन्। विशेष गरेर हामी श्री षडानन्द माध्यमिक विद्यालयमा छौँ र त्यो विद्यालयको प्रिन्सिपल जे हुनुहुन्छ उहाँसँगै यहाँको विकासको बारेमा छोटो कुरा। स्वागत छ हजुर न्युज 99 सर।
हजुर नमस्कार, धन्यवाद।
विशेष गरी यो षडानन्द माध्यमिक विद्यालय छ, यसले यो नगरपालिकालाई कसरी शिक्षालाई अगाडि बढाइरहेको छ सर?
अहिले हाल चाहिँ यो विद्यालय नगरपालिकाको एउटा ठुलो विद्यालय हो। सबभन्दा बढी विद्यार्थी लगभग यस विद्यालयमा 850 भन्दा बढी विद्यार्थीहरू हजुर अध्ययनरत यति नै अटेका छन्।
850 विद्यार्थी छन् यति भवनमै।
यद्यपि भौतिक रूपमा त्यति सबल त हुन सकेको छैन, विद्यार्थी सङ्ख्या राम्रै छ हाम्रो अवस्थाअनुसार। र यहाँ चाहिँ अहिले हामीले अधिकतम न्यूनतम पनि हामीले विद्यार्थी पाउनुपर्ने शिक्षा सुविधाहरू चाहिँ हामीले दिइराखेका छौँ। र यसले हामीले एउटा प्रयासगत रूपमा अहिले सबैले खोजेको प्राविधिक शिक्षा भनिन्छ हामी, त्यो प्राविधिक शिक्षाको पनि हामीले बाल विज्ञान PJTA सुरु गरेका छौँ।
हजुर,
अहिले चाहिँ तेस्रो चौथो ब्याचतिर हामी विद्यार्थीसँग छौँ। यद्यपि अहिले चाहिँ अब बिदाको समय भएकोले विद्यार्थीहरू अहिले बाहिर छन्।
कहिले समय बिदा हजुर?
यो चाहिँ हाम्रो लगभग साउन 16-17 साउनमा हुन्छ, बिदा हुन्छ र त्यसपछि फेरि हामी निरन्तर हुन्छौँ।
विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ? यो षडानन्द श्री षडानन्द माध्यमिक विद्यालयको प्रिन्सिपल हुनुहुन्छ, के छ सन्देश सुझाव हजुरको विशेष?
अब यो विद्यालय चाहिँ हाम्रो दिङ्ला बजारको विद्यालय हो र यो चाहिँ हाम्रो विद्यालय चाहिँ नेपालकै पहिलो विद्यालय हो, सर्वसाधारणका लागि पढ्न पाउने पहिलो विद्यालय हो।
नेपालको पहिलो कसरी पहिलो भयो सर?
यो चाहिँ 1932 सालमा षडानन्द अधिकारीज्यूले यहाँभन्दा केही मासतिरको डाँडामा चाहिँ कोयास डाँडामा विक्रम सम्वत 1932मा चाहिँ गुरुकुलको रूपमा चाहिँ स्थापना गर्नुभएको हो। र त्यो विद्यालय नै क्रमशः विभिन्न कालखण्डमा स्थानान्तरण हुँदै हुँदै यो अवस्थामा आएको हो। र यसपछि हामीले त्यो विद्यालय चाहिँ गुरुकुल हुँदै क्रमशः अहिलेको यो अवस्थामा अहिले हाम्रो शिक्षाको संरचना अनुसार माध्यमिक विद्यालय सञ्चालित छ। र यस विद्यालयमा चाहिँ हामीले चाहिँ अब संस्कृत विद्यालयलाई पनि सँगसँगै लानुपर्छ भन्ने पनि छ। अर्को चासोको विषय प्राविधिक शिक्षाको पनि कुरा छ। अनि अर्को कुरा चाहिँ अहिले आम अभिभावकहरूको कुरा चाहिँ अङ्ग्रेजी माध्यमको शिक्षाको कुरा पनि छ। र यो तिनटै कुरालाई चाहिँ हामीले चाहिँ सकेसम्म बढी विद्यालयमा हाम्रा विद्यालयहरूमा चाहिँ त्यसको अवसर हामीले जुटाइरहेका छौँ। जस्तै कि यो 6 देखि कक्षा 10 सम्म हाम्रा विद्यालयमा संस्कृत विषयको पनि पढाइ हुन्छ।
अन्तिममा हजुर हजुर
जस्तै 6, 7, 8मा चाहिँ स्थानीय विषयको रूपमा हामीले संस्कृत पढाइरहेका छौँ भने 9, 10 का ऐच्छिक विषयको रूपमा हामीले अध्यापन गराइरहेका छौँ। अब यसरी हेर्दाखेरि र सँगसँगै हामीले प्राविधिक शिक्षा पनि दिइरहेका छौँ, संस्कृत शिक्षा पनि दिइरहेका छौँ। र अर्को कुरा त फेरि यो संस्कृतसँग जोडिएको कुरा भए पनि हामीले अहिलेसम्म कक्षा 7 सम्म चाहिँ नेपाली र अङ्ग्रेजी दुवै माध्यममा पनि फेरि शिक्षा प्रदान गरिरहेका छौँ।
अन्तिममा सन्देश सुझाव के छ तपाईँको, विशेष गरेर यो स्कुलको तर्फबाट विद्यार्थीहरूका लागि विशेष अध्ययनरत राम्रो उच्च शिक्षा हासिल गरेर राम्रो जीवनस्तर र शिक्षित बन्नको लागि त्यस्ता विशेष सन्देशहरू के छन् यहाँबाट?
हामी के भन्छौँ भने आउनुहोस्, हामी सहकार्य गरौँ, अभिभावकहरू आउनुहोस्, हामीसँग सहकार्य गरौँ, विद्यार्थीहरू आउनुहोस्, हामी न्यूनतम कम्तीमा पनि विद्यार्थीलाई चाहिने सिप हामी प्रदान गर्छौँ र हाम्रो बजारमा टिक्न सक्ने हामी विद्यार्थी उत्पादन गर्छौँ। तपाईँहरूले एकपटक विद्यालयमा आउनुहोस् र यसका व्यवस्थापकीय पक्षहरू तपाईँहरू अभिभावक अथवा अरू सरकारवालाहरूले मिलाउनुहोस्। यहाँको एउटा यो शिक्षक टिम, यो विद्यालय परिवार टिमले ती आएका नानीहरूलाई कुनै पनि खालको हतोत्साहित नहुने गरी, उनीहरूको मनोबल उच्च राख्ने गरी र भविष्यमा चाहिँ उनीहरूले यो विद्यालयलाई सम्झिने गरी र आफ्नो जीवनकालमा त्यो सिप सिक्ने गरी हामी विद्यार्थीलाई चाहिँ त्यो शिक्षा दिन्छौँ। एकपटक आउनुहोस्, सहकार्य गरौँ। सँगसँगै भौतिक सुविधाको कुरा गर्दाखेरि अब भौतिक सुविधा चाहिँ सम्भवतः अभिभावकले सक्दैनन्, सरकारका पक्ष, स्थानीय तह, प्रदेश सरकार, अनि त्यस्तै गरी सङ्घ सरकार लगायतका सरकारहरूले यस्ता खालका विद्यालयहरू चाहिँ जुन चाहिँ यो भौगोलिक रूपमा चाहिँ अलिक कठिन कठिन ठाउँ जस्तो अनि त्यसमाथि फेरि भौतिक सुविधा अलिक कमजोर भएको जस्तो ठाउँहरूमा चाहिँ एकपटक लगानी गर्नुहोस्, हामी त्यो लगानीलाई सफल बनाउनेछौँ, त्यसको आउटपुट दिनेछौँ भन्न चाहन्छौँ।
विशेष गरेर षडानन्द नगरपालिकाभित्र विशेष गरेर श्री षडानन्द माध्यमिक विद्यालयले विद्यार्थीको भविष्यलाई उच्च राम्रो व्यवस्थित र टाढा गएर अध्ययन गर्नुपर्ने, यहीँ नजिकै आफ्नै ठाउँमा चाहिँ भएको विद्यार्थीलाई राम्रो व्यवस्थित बनाउने र आधुनिक गरेर अझै व्यवस्थितलाई सक्षम बनाउने र प्राविधिक शिक्षाको सहित आफ्नो विचारधारा राखिदिनु भएकोमा सर तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, thank you very much है त।
हस्, ल धन्यवाद।
हस् दर्शक, विशेष गरेर षडानन्द नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख र सम्पूर्ण जनप्रतिनिधि र सम्पूर्ण स्थानीय सहितको टिमले यहाँको परिवर्तन विकासलाई शुद्ध सफा पानी व्यवस्थापनका लागि के कस्ता काम गर्नुभयो त?
हस्, thank you.
विशेष गरेर हामीले खानेपानीको ट्याङ्की निर्माण भइसकेको अवस्थामा यहाँ हामी छौँ र विशेष गरेर यो षडानन्द नगरपालिकाको विशेष गरेर यो खानेपानी सम्बन्धी अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ कसरी चाहिँ जनतालाई घर घरमा पानी यहाँको नगर प्रमुखज्यूले र सम्पूर्ण टिम मिलेर चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ, यिनै विविध विषयमा छोटो कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई न्युज 9 सर। विशेष गरेर यो खानेपानीको जुन घर घरमा पुर्याउने यो छ, यो कहाँबाट कसरी पहिला कस्तो अवस्था थियो, कसरी चाहिँ तपाईँले यहाँको नगर प्रमुखज्यूसँग समन्वय गरेर अगाडि बढाइराख्नुपर्छ हजुर?
यो पहिला तपाईँको यो हाम्रो 76मा डिपिआर भएको हो हैन। 76मा डिपिआर भए पछाडि डिपिआर क्लियर भएको पछि योजना 78 देखि सुरु भयो हैन। 78 देखि सुरु भएर अहिले नि त 3 वर्षको रफ्तारमा छ र यो 5 वर्षमा पुरा गर्ने हो हामीले यो। र यो चाहिँ अहिले हामीले हालसाल यो साल यो 81 भित्र हामीले 521 घर धुरीलाई खानेपानी वितरण गर्दैछौँ। र यसको मुहान यस षडानन्द नगरपालिकाको वार्ड नम्बर 9 को किमालुङमा पर्छ, यो सुर्के भन्ने ठाउँमा पर्छ। र यो खोलाको नाम, यसको मुहानको नाम लमु खोला, श्याम खोला खानेपानी सरसफाइ आयोजना भनेर हामीले संस्था दर्ता गरेको छौँ।
यहाँको नगर प्रमुखले जो खानेपानीलाई विवृत रूपमा वडा वडामा, घर घरमा, ठाउँ ठाउँमा षडानन्दलाई नगरपालिकाको लागि चाहिँ परिवर्तन शुद्ध सफा व्यवस्थापन के कस्तो प्रयासहरू अगाडि बढाइराख्नु भएको छ?
एकदम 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 उहाँ लागिरहनु भएको छ, नगरपालिका लागिरहेको छौँ, हामी लागिरहेछौँ, हामी उपभोक्ता समिति लागिरहेछौँ। यहाँको जनतालाई, यहाँको वार्ड नम्बर 4, 5, 6, 7, 8, 9 यति वार्डलाई चाहिँ शुद्ध पानी खुवाउने भनेर हामी लागिरहेछौँ।
हजुर
र हामीले बजेटको व्यवस्था गरेर तीव्र रूपमा लाग्छौँ र हामी अब यो 2 वर्षभित्रमा 81 82 भित्रमा हामी सम्पूर्ण जनतालाई षडानन्दको यो 6वटा वडाको जनतालाई हामी यो शुद्ध पानी खुवाउँछौँ।
हजुर हजुर,
र हामी यो अहिले हालसाल हामीले यसको संरचना 20वटा यस्ता ट्याङ्कीहरू 20वटा बनाइसकेका छौँ।
20वटा बनाइसक्नु भएको छ।
यसको जम्मा हाम्रो 32वटा हो यसको इस्टिमेट।
हजुर हजुर।
अब 32वटालाई हामीले अलि अहिले बन्न बाँकीमा चाहिँ अब जनसङ्ख्या बढेको हुनाले बरु त्यसलाई फेरि ठुलै ट्याङ्की एउटा बनाउने कि भनेर यसपालि नयाँ हामीले तयारी गरेका छौँ। र पहिलाको 50,000 घनमिटर भनेको ठाउँमा अहिले लाख घनमिटरको बनाउने हो कि भनेर हामीले त्यहाँ तयारी गरेका छौँ। त्यो गर्दैछौँ अहिले सर।
नगर प्रमुखज्यूलाई के छ खानेपानी शुद्ध सफालाई राम्रो व्यवस्थित बनाउन, तपाईँ खानेपानीको अध्यक्ष हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई, कसो गर्दा राम्रो व्यवस्थित होला त?
उहाँलाई नगरको शुद्ध राम्रो विकासको लागि, समृद्ध विकासको लागि, सबै विकासको लागि नगरको दीर्घकालीन योजनामा उहाँ लाग्नुपर्छ, लाग्नुहुन्छ भन्ने हामी आशा गर्छौँ। र यो जनताले पानी खाने पायो भने नेपालको सबभन्दा पहिलो नम्बर त खानेपानी नै हो, होइन? शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता सडक जस्तामा उहाँ लाग्नु, बत्तीमा उहाँ सम्पूर्ण काममा उहाँ लाग्नुहुन्छ भन्ने मलाई आशा छ।
हवस् त, आफ्नो विचारधारा र खानेपानी शुद्ध सफा पानी जनतालाई पुर्याउनको लागि गरिएका प्रयास योजनामा आफ्नो विचार राखिदिनु भएको सर हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you very much.
हजुर हजुर, धन्यवाद।
विशेष गरेर आज हामी षडानन्द नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख र सम्पूर्ण जनप्रतिनिधि स्थानीय सहित सम्पूर्ण टिमले व्यवस्थित राम्रो खानेपानी बनाउन के कस्ता भइरहेछन्, परिवर्तन सम्पूर्णमा कतिको भयो, यिनी सम्पूर्णमा छोटो कुराकानी गर्न हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँसँग पनि छोटो कुराकानी। स्वागत छ हजुर न्युज 98 हेर्नु सर। विशेष गरेर यो हामी खानेपानीको ट्याङ्की यतापट्टि छौँ, यस्ता ट्याङ्कीहरू कति बनेका छन् सर?
हजुर, यो 20-21वटा ट्याङ्की।
21वटा बनेका छन्। अब यसले त षडानन्दलाई पुरै नगरपालिकाभरिलाई खानेपानीको व्यवस्था पुग्छ होला।
हजुर, 21वटा ट्याङ्की बनेको छ। हजुर हजुर
कसरी तपाईँहरूले कस्तो तरिकाबाट चाहिँ अगाडि बढाउँदाखेरि बढाउने योजनामा हुनुहुन्छ तपाईँहरू?
हजुर, हामी अब यो समिति चाहिँ जम्मा 18-19 जनाको समिति छौँ। 19 जना समितिले चाहिँ अब यो वन संरक्षणको लागि 3वटा इन्टेक, त्यो जालीतारहरूको लागि पानी छान्ने ट्याङ्कीहरूको लागि व्यवस्थित गरिदिनु पर्यो भनेर नगरसँग हामीले कुराकानी पनि गरिएको छ।
हजुर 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 हजुर, अब गरिदिनुहुन्छ त्यो पनि?
उहाँहरूले अब त्यति गरिदिनुहुन्छ कि भन्ने आशामा।
हजुर
अनि अब हामी समितिले तपाईँको अब समितिसँग अहिले भनौँ यसो केही व्यवस्था नभएको कारणले नगरबाट नै क्या स्रोत र अब कता कताबाट रकम सकम मिलाएर हामीले यो खानेपानीलाई सम्पन्न गरिदिनु हुन्छ भन्ने।
हजुर हजुर। अब कसरी चाहिँ तपाईँहरूले अगाडि बढाइराख्नु भएको छ? तपाईँ पनि खानेपानी सम्बन्धी उपभोक्ता सम्बन्धी नै हुनुहुन्छ होइन, कसरी चाहिँ अगाडि बढाउँदाखेरि राम्रो व्यवस्थित हुन्छ होला सर?
हजुर, तपाईँको अब यो शुद्ध पानी पिउनको लागि हामीले जुन मैले अघि नै भने होइन, त्यो ट्याङ्की चाहिँ राम्रो सरसफाइ चाहियो मेन चाहिँ। अनि त्यसको लागि चाहिँ यहाँको जनतालाई त्यो दूषित पानी, वातावरण पानी खुवाउनु भएन।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यसको व्यवस्था गऱ्यो भने त्यसको लागि हामी नै जनतासँग नै सरसहयोग गरेर जनसर्वाधानबाट काम लगानी गरेर हामीले त्यो काम सम्पन्न गर्ने भन्ने विचार गरिएको छ।
विशेष गरेर नगर प्रमुखज्यूलाई शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल कतिको विकास र परिवर्तन उहाँले जनताले भोट दिएपछि कतिको परिवर्तन दिए जस्तो लाग्छ, अलिकति बताइदिनुहोस् न सर।
अहिले अब तपाईँको उहाँ मेयर साहबहरूले अब भनौँ अब लगभग 3टा नगर परिषद, 3टा नगर परिषद गरिसक्नु भएको छ। त्यो 3टा नगर परिषदमा खै अहिले अब समस्या अहिले हालमा चाहिँ अब बाटो त खै त्यति शिक्षामा ठेकापट्टाबाट आइरहेछ, नगरबाट त्यति केही काम गरे जस्तो मलाई लागेको छैन।
हजुर हजुर। ठेक्कापट्टामा पर्दैछन्।
तर अब उहाँहरूले अब आउने 2 वर्षभित्रमा चाहिँ अब कता कताबाट तानतुन गरेर के के हुन्छ बाटोलाई चाहिँ राम्रो ध्यान पुर्याउनुहुन्छ भन्ने आशा राखेको छु।
बाटो बन्नु पर्यो आशा। हवस् त, thank you very much sir.
हस्।
विशेष गरेर आज हामी चाहिँ षडानन्द नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुखज्यूले सम्पूर्ण जनप्रतिनिधिले कसरी षडानन्दलाई राम्रो, व्यवस्थित, उत्कृष्ट र आधुनिक र राम्रो शुद्ध सफा पानीको पनि व्यवस्थासहितको असरी अगाडि बढाउनु भएको छ। हामी स्थानीयसँग नै विशेष कुराकानी गर्दैछौँ। अत्यन्तै यो 21-22वटासम्म यस्ता ट्याङ्की बनाएर चाँडै शुद्ध सफा पानीको व्यवस्था गर्ने योजना नगर प्रमुखज्यूको र सम्पूर्ण टिमको छ। अब हामी स्थानीयसँग पनि छोटो राय सुझाव सल्लाहसहितको विकासका योजनामा कुरा गर्नेछौँ। स्वागत छ हजुर सर।
नमस्कार।
विशेष गरेर हामी नजिकै यस्ता ट्याङ्की बनाएको छ एउटा, यस्ता ट्याङ्की कति बनाएका छन् सर?
यो 20वटा ट्याङ्की बनाएको छ र मसिनो चाहिँ पानी वितरण गर्ने आटीहरू चाहिँ यसरी बन्दै गएको छ।
हजुर हजुर
र अहिले मेरो चाहिँ 8 नम्बर पर्छ, म केशर श्रेष्ठ र यो मूल समिति उहाँहरू चाहिँ हो। हामी चाहिँ प्रत्येक टोल र यो चाहिँ वडाको पनि अर्को छुट्टै समिति बनाएको छ, उपसमितिको सदस्य म पनि।
हजुर हजुर
र हामीले चाहिँ अहिले चाहिँ हाम्रो 8 नम्बरमा सबै ट्याङ्की बनिसकेको छ र यसपालि चाहिँ 500 चाहिँ घरधुरीलाई चाहिँ खानेपानी अब चाहिँ घर प्रत्येक घरमा वितरण गर्ने भनेर चाहिँ गरिरहेको छौँ।
हजुर।
र हामीले आटीदेखि घरसम्मको भनेको मेन लाइन र शाखा लाइन उपभोक्ता समितिले नै सम्झौता बमोजिम काम गरिरहेको छौँ। र अहिले लगभग हाम्रो 8 नम्बरमा तुङ्गेछाको चाहिँ 8 नम्बर वार्डमा धेरैजसो चाहिँ आरटीहरू अब बनिसकेको, अरू यता बन्न बाँकी, अरू बाँकी, अब 12वटा ट्याङ्की बन्न बाँकी र अरू बनिसकेको 32वटा ट्याङ्कीमा। र अब खानेपानी, शुद्ध खानेपानी चाहिँ खुवाउने अथवा चाहिँ गर्नेमा नगरपालिकाको आफ्नो सीमित स्रोत बावजुद पनि अहिले अब लागेको देखिन्छ। र अब केन्द्रको बजेट अथवा न चाहिँ बजेटको अभावले पनि यो वर्ष 60 लाख मात्रै पैसा विनियोजन भएको भनेर सुनियो हिजो अस्ति हिजै मात्रै नगर परिषदबाट। र अब यसलाई हामीले चाहिँ अपेक्षा अथवा यो समितिमा रहँदाखेरि समितिमा पैसा बेगरको समिति अथवा समितिले समन्वय गर्ने मात्रै खालको समिति बनाएको छ। र अब
अब व्यवस्थित गरेर अझै राम्रो गर्नलाई चाहिँ अब के कस्ता योजना अगाडि बढाउनु भएको छ त तपाईँहरूले?
हामीले त अब नगरपालिकाले समितिलाई केही एउटा चाहिँ आर्थिक रूपमा नि केही गर्ने अधिकार दिएर चाहिँ अब नगरपालिकाको एउटा चाहिँ समन्वयमा अथवा रेखदेखमा चाहिँ गर्ने गरी बजेटको नि
विशेष गरेर नगर प्रमुखज्यूले हुनुहुन्छ नि, कतिको खानेपानीलाई व्यवस्थित गर्न, नगरलाई परिवर्तन गर्न उहाँले प्रयासहरू गर्नुभएको छ सर?
अहिले सरसर्ती हेर्दा लागेकै देखिन्छ होइन। अब पर्याप्त त नहुन सक्छ, तर पनि अहिले प्रयास राम्रै गरिरहनु भएको छ।
प्रयास छ। कतिको यो षडानन्द नगरपालिका पहिला कस्तो थियो, कतिको चाहिँ नगर प्रमुखज्यूले विकास परिवर्तनलाई स्टार्टिङमा अगाडि योजनाहरू अगाडि सारेर बढ्नु हुँदैछ त परिवर्तनका लागि?
पहिलेको र अहिलेकोमा त फरक छ। पहिले अब चाहिँ धेरै थिएन, तर अहिले केही भएको छ।
यतिको पनि थिएन,
तर जनता हामीले अपेक्षा अनुसार चाहिँ भएको छैन।
परिवर्तन सुरु हुँदैछ,
अब यो के भन्छ धिमा बजेट पनि छैन र अलिक अब सुस्त गतिमा अब चाहिँ फेरि अब एउटा के हुँदैछ समन्वय अथवा भनौँ न एउटा चाहिँ विभिन्न राजनीतिक दलको सबैलाई चाहिँ समेटेर लानुपर्ने, अब आफआफ्नो चाहिँ बाटोमा लाग्ने, त्यो भएपछि अलिकति मिलाउन गाह्रो पनि हुँदो रहेछ।
बजेट चाहियो त्यो अनुसार हुन।
र त्यसमा पनि अहिले अब नगरपालिकाको जुन अहिलेको नगरसभा सुसम्पन्न राम्रै भएको देखियो।
हजुर हजुर हजुर।
अब हामीले मिडियाबाट हेर्दाखेरि हामी त त्यहाँभित्र पस्ने त होइन, तर पनि अब राम्रै भएको देखियो। त्यसले गर्दाखेरि आगामी वर्ष हुँदी अब अझ राम्रो भएर जाओस्। अब धेरै सडकहरू अब केन्द्रको अथवा चाहिँ नगरपालिकाको बजेटबाट नि केही त बन्दैछ, पहिले भन्दा केही नभएको होइन भएको छ। तर सँगसँगै दिङ्लाको चाहिँ भाग्य भविष्य, यो नगरपालिकाको भाग्य भविष्य चाहिँ सतीघाटमा अथवा अरुण नदीमा दिङ्ला जोड्ने मोटर पुल नभएकोले नै हामी चाहिँ सबभन्दा ओझेलमा परेको। सबै हामीलाई ढुवानीको सामान वहाँबाट ल्याउँदा पोल्ट्री गरेर ल्याउनु पर्ने, अब अहिले फेरि बन्द भयो, अब दुःख भयो।
ए बन्द हुँदा दुःख हुन्छ सर,
अब के अरे पुलबाट चाहिँ व्यक्तिले बोकेर भरि ल्याउने, अब यो चाहिँ सक्दैन, त्यो नगरपालिकाले मात्रै पहुँच पनि नपुग्दो रहेछ।
केन्द्रबाट चाहिँ ध्यान दिनु पर्यो, यहाँ स्थानीय सरकारले मात्रै सकेन नि त। के भन्न चाहनुहुन्छ केन्द्रीय सरकारलाई? तपाईँले यहाँ भोट दिएर गएका संसद हुनुहुन्छ जुन सङ्घीय, हजुर,
अब यहाँको माननीयज्यूहरूले चाहिँ जुन प्रतिबद्धता जनाउनु भएको छ पुल बनाउने भनेर, उहाँहरू चाहिँ सुदन किराँती, राजेन्द्र राईहरू चाहिँ सांसद भएर जानुभएको छ।
किन उहाँहरूले बनाउनु भएन त? तपाईँहरूको सुझाव सन्देश भन्नु पर्यो हजुरहरूले।
उहाँहरूले चाहिँ अब चुनावको ताका चाहिँ हामी यो गर्छौँ अथवा यो पुल बनाउँछौँ भन्नुभएको थियो, तर अर्को चुनाव आउँदासम्म पनि अब त्यो बन्ला जस्तो चाहिँ देखिएको छैन।
उहाँहरूले गर्न सक्नु भएन।
अब उहाँहरूले किन सक्नु भएन अथवा समन्वय भएन उहाँहरूको कुरा हो। तर अब
उहाँहरूले चुनाव भोट माग्ने बेला चाहिँ जुन संसदीय चुनाव केन्द्रीयमा चाहिँ उहाँहरूले बनाउने बाचा गर्नुभएको थियो, अनि 2 वर्षमा अहिलेसम्म केही तयारी भएन।
बाचा गर्नुभएको थियो, तर अब त्यहाँ चाहिँ टेन्डर खुलेको अनि हामीले सुन्नमा आएको टेन्डर खुलेको अब बिना बजेटको चाहिँ अब भएको। र अहिले चाहिँ अस्ति कतै अब चाहिँ सामाजिक सञ्जालमा देख्दाखेरि त्यहाँको चाहिँ हाम्रो सांसद सुदन किराँती चाहिँ अर्थमन्त्रीसँग त्यहाँको चाहिँ हाम्रो सतीघाटको चाहिँ पुलको लागि बजेट माग गर्न जानु भएको भन्ने त कता सुन्न आएको थियो।
टेन्डर खुल्यो।
अब सुन्नमा मात्रै होइन, काम गरेर देखाउनु भए दिङ्ला अथवा भोजपुरको अथवा षडानन्द नगरपालिकाको भाग्य भविष्य चाहिँ त्यहाँबाट खुल्छ भन्ने नै लाग्छ हामीलाई।
हस् त, आफ्नो विचारधारा नै विकास परिवर्तनका लागि राखिदिनु भएकोमा सर हजुरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
नमस्कार, धन्यवाद।
त्यो विशेष गरेर आज हामी चाहिँ यो षडानन्द नगरपालिकाको समृद्धि विकासमा नगर अस्पताल छौँ।
नमस्ते।
यो नेपाल भारत सहयोगबाट निर्माण भइसकेको छ। यसलाई सुचारू गर्नलाई आवश्यक छ। यहाँका नगर प्रमुखज्यूले, जनप्रतिनिधिले सबैले पहल गर्नुभएको छ, तर नगर अस्पताल बनिएको छ होइन, यहाँ एम्बुलेन्स पनि छ, तर यसलाई सुचारू गर्नलाई के प्रावधान र के नीति कार्यक्रम ल्याउनु पर्ने हो खासमा होइन?
भनेको छ हजुर, छ हजुर
यहाँका नगर प्रमुख स्थानीय पनि दुखेसो पोख्नु हुँदैछ।
हजुर।
हामीले यहाँ आएर चाहिँ उपभोग गर्न पाए, यहाँ उपचार गर्न पाए, हुन्थ्यो भन्ने छ। उहाँसँगै हामीले छोटो कुराकानी गर्नेछौँ। स्वागत छ सर। विशेष गरेर यो के नाम भन्नुभयो यो नगर अस्पताल?
Gandhi memorial hospital.
Gandhi memorial hospital भनेपछि कसरी बन्यो त यो यहाँ?
यो ज्ञानेन्द्र बहादुर कार्कीले राजेश भन्ने उहाँ के मन्त्री हुनुहुँदो रहेछ, उहाँको पहलद्वारा बनेको हो। अनि त्यसले गर्दाखेरि
ज्ञानेन्द्र कार्कीले त नेपाल हुनुहुन्थ्यो, इन्डियनसँग
इन्डिया सम्झौता गरेर, हजुर, त्यसरी गरेर लिएको हुँदाखेरि अब यहाँ अब हाम्रो जुन यो हस्पिटललाई जस्तो तस्तो भए तापनि बने तापनि अब यहाँका प्रदेश सदस्य र केन्द्रीय सदस्यहरूले र यो मेयर उपमेयरहरूले लगायत सर्वसाधारण जनतालाई उपलब्ध गराउनको लागि एमबिसी डक्टरहरू झिकाइदिनु भयो भने उहाँहरूकोले पदमा आत्मा मिल्ने थियो भन्ने मलाई चाहिँ लाग्छ। तर उहाँहरूले केही पहल नगरेको जस्तो लाग्छ मलाई चाहिँ तपाईँको।
जस्तो नगर प्रमुखज्यूले पनि पहल गर्नु भएको रहेछ होइन, तपाईँ स्थानीय पनि चासोमा हुनुहुन्छ, तर यति गर्दा पनि नखोल्नुको चाहिँ के होला यसमा जटिल के जन्जिरले बाँधेको छ होला यसलाई?
हजुर, चासो यो तपाईँको यो झन्डै बाँध्नको लागि चाहिँ के हो भनेदेखि तपाईँहरूको अब यो फलानाले लिएको फलानाले खोले भन्ने जस्तो सङ्कोचमा गर्दाखेरि चाहिँ तपाईँको त्यस्तो नमानिकन उहाँहरूले योलाई सञ्चालन गरिदिएदेखि हुन्थ्यो भन्ने मेरो चाहिँ आशा छ।
जस्तो नगर प्रमुखज्यूले समन्वयका साथ तपाईँहरूले गर्दा पनि खोलाउन सक्नु भएन, यो खास जटिल चाहिँ तपाईँहरूले अब के गर्दा खुल्छ जस्तो लाग्छ सर?
खोलाउन सकिएन। यो अब नगरसँगै र प्रदेश सदस्यहरूसँग अब एमबिसी डक्टरहरू ल्याएर यहाँको सर्वसाधारणलाई औषधि उपचार गर्नको लागि मिलाउन सकियो भने समन्वय गरेर हामीले केही गर्न सकिन्छ कि भन्ने आशा छ। हजुर
हस्, न्युज 99 एनपी टेलिभिजनमा षडानन्द नगरपालिकाको नगर अस्पताल केही कारणका बावजुद पनि निर्माण भइसकेर करोडौँ रुपियाँको भवन बनाएर तयारी भइसकेको, पर्दासहितको एकदम व्यवस्थित भइसकेको ठाउँ पनि चालु अवस्था नभएकाले अब सम्पूर्णबाट चाहिँ चाँडै चालु हुन्छ।
हजुर हजुर
नगर प्रमुख पनि चालु गर्नलाई लागिराख्नु भएको छ। यसमा स्थानीय बासिन्दा उहाँ पनि हुनुहुन्छ, उहाँ जस्ता सयौँ व्यक्ति पनि यसलाई चालु गर्नुपर्छ, निर्माण भइसकेको छ भन्ने कुरा छ। र म पनि न्युज 99बाट कमल कटल पनि चाहन्छु, यो जनताका सेवा सुविधाका लागि यदि बनेको हो भने र जनतालाई उपलब्ध उहाँहरूको पिर मार्का समस्यालाई उहाँको बिरामलाई निको पार्नलाई यदि बनाएको हो भने जसले समन्वय गरेर बनाउनु भएको छ नगरपालिकालाई हस्तान्तरण गरेर उपचार गर्न खुला गरिदिनु पर्यो होइन सर भन्ने हाम्रो चाहिँ त्यति कुरा छ।
हजुर, यो चाँडो खुल्ला गर्नुपर्छ, त्यति मात्रै छ।
र यो कुरा हामीले केन्द्रसम्म पनि पुर्याएर हुन्छ, यहाँको स्थानीयदेखि लिएर सम्पूर्णसँग समन्वय गरेर यो खुलाउने हामी अगाडि बढ्ने सम्पूर्णको सोचमा छौँ होइन हजुर।
हजुर हजुर, सोच छ। हजुर, Thank you.
हस् त, thank you very much. विशेष गरेर आज हामी षडानन्द नगरपालिकाको समृद्धि विकासमा विशेष गरेर चाहिँ हिजो कस्तो थियो अहिले कस्तो बन्यो र यहाँको नगर प्रमुख, यहाँको अध्यक्षज्यू, जनप्रतिनिधि, स्थानीयले विशेष गरेर षडानन्द नगरको परिवर्तन विकासका लागि कसरी कस्ता योजनाहरूलाई चाहिँ समृद्धि र अगाडि बढाइराख्नु भएको छ। हामी चाहिँ यो विशेष गरेर चाहिँ कङ्क्रिट पिच भएको विशेष गरेर यो रोडमा छौँ। यस्तै किसिमको चाहिँ रोड बन्ने तयारीमा भर्खर निर्माणाधीन अवस्थामा षडानन्द अगाडि बढिरहेको छ। तिनै विविध कुरामा यहाँको परिवर्तन र यहाँको पुल अनिवार्य बन्नुपर्छ। नेताजीहरूले पनि हिजो घोषणापत्रमा जनतालाई प्रतिबद्धता देखाएर षडानन्द नगरपालिकाको विकासमा उहाँहरूले ओझेल पुर्याउनु भएको छ। त्यो पुललाई पनि केन्द्रबाट तुरुन्तै यहाँ जनताको अवस्थालाई यहाँ आवाजातमा अत्यन्तै कठिन भएकाले गर्दाखेरि चाहिँ त्यो बन्नुपर्छ। अनि मात्र यहाँको पिच बाटो, यहाँको विकास, यहाँको रोडहरू चाहिँ कङ्क्रिट पिच जस्तो बनाए पनि अनि मात्र युजमा आउँछ भन्ने चाहिँ सम्पूर्णको विचार छ। हामी यहाँको स्थानीय बुद्धिजीवी सरसँग छोटो कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई न्युज 99 सर।
स्वागत हजुर। मेरो नाम दिपेन्द्र थापा, मेरो घर षडानन्द नगरपालिका वडा नम्बर 6 सतीघाट हो।
सर, यो जस्तै यो पिच अलिकति बन्दैछ नि, यो कङ्क्रिट, यसबाट यो अलिकति बन्नुले अर्थात् निर्माणाधीन अवस्थामा सुरुवात हुँदैछ होइन, अलिकति माथि पिच हुँदैछ, अलिकति यसको बारेमा बताइदिनुहोस् न सर।
र हजुर हजुर, अब यसको बारेमा भनेको षडानन्द नगरपालिकालाई यस वर्षको ठेक्कामा नवीन चौधरीले 1500 मिटर तल चाहिँ अब सतीघाटदेखि माथि चाहिँ पहिले ढलान भएको बाटोदेखि माथितिर जुन डुम्री भन्ज्याङदेखि उँभो 1500 मिटर किलोमिटरलाई चाहिँ के अरे 1500 मिटरलाई उहाँले ठेक्का लिएर आउनु भएको र बाटो निर्माणाधीनमा छ, बाटो बन्दैछ।
हजुर हजुर हजुर
र यो बाटो बन्नुमा सबैभन्दा पहिलो कुरो नेपाल सरकारबाट कुनै पनि योजना सञ्चालन गर्दाखेरि
कस्तो लागिरहेछ तपाईँलाई? हजुर हजुर
साउनमै सम्झौता गरेर कार्तिकदेखि चाहिँ अब सबै काम मिलाएर कार्तिकदेखि काम सञ्चालन गर्ने हो र वैशाख मसान्तभित्रमा गर्ने हो भने सबै काम पुरा हुन सक्छन्।
सक्छन्।
तर नेपाल सरकारबाट यो चाहिँ विकास निर्माणको काममा, बाटोको काममा एकैचोटि चैतमा सम्झौता गरेर वैशाख जेठदेखि काम थालेर चाहिँ बर्खा लागेर दैनिक वर्षाको बाँधमा त्यतिखेर
के भन्नुहुन्छ नेपाल सरकारलाई तपाईँ? नगरपालिकालाई त ढाँडो झुके जस्तो भयो नि त बजेट जनतालाई होइन, जनतालाई घुमाएर झुक्याए होइन?
जनतालाई दिएको बजेटमा नेपाल सरकारले चाहिँ समयमा चाहिँ देशैभरिका योजनाहरूमा कार्तिकदेखि चाहिँ योजना सञ्चालन गरेर वैशाख मसान्तभित्रमा सक्ने गरेदेखि यस्तो कुनै पनि ठेकेदारलाई, कुनै पनि नगरपालिकालाई, कुनै पनि प्रदेशलाई कसैलाई पनि समस्या आउने थिएन। आरामसँग चाहिँ अब चाहिँ यी विकास निर्माणका कामहरू, बाटोको कामहरू सञ्चालन हुने थिए।
हजुर हजुर,
तर यहाँ पनि 1500 मिटरको काम थालनी भइरहेछ, सुरुवात भएको छ।
सुरुवात भयो
अब बर्खाको कारणले यो नसकिने अवस्था देखिएको छ।
अवस्थाले।
समस्या भनेको
विशेष गरेर आज हामीले चाहिँ षडानन्द नगरपालिकाको समृद्धि विकास उदय दासज्यूले कस्तो थियो नगर, कस्तो बनाउनु हुँदैछ, यिनै विविध कुरालाई परिवर्तन विकासका लागि छोटो कुरा। स्वागत छ हजुर न्युज 9 पेजमा।
नमस्कार।
विशेष गरेर पिच बाटो बन्दैछ, यो पनि निर्माणाधीन अवस्था नगरकै योजनामा यो नगरपालिकाकै विकासका लागि बन्दैछ होइन?
हजुर,
के कस्तो परिवर्तन विकास भइरहेछ सर नगर?
यस्तो छ, अब हामी अब पहिलादेखि नै अब हिँडेको बाटो यो। अब पहिला हेरी त अब विकास क्रममै छ होइन। अब पहिला अब ठेलठाल गर्नु पर्थ्यो बाइक साइक होइन, अब हामी ठेल्दै हिँडेको बाटो त्यस्तो छैन।
बाइक त्यतिको चाहिँ छैन अहिले।
यो टन्डीमा राखेर जान्थ्यौँ, बाइकमा राखेर तल जाँदा होइन, यहाँ राखेर दिङ्ला जान्थ्यौँ बाइकमा राखेर नसकेर।
अब अहिले तपाईँको 12 महिना यो यहाँ राखेर हामी हिँड्थ्यौँ होइन।
ए हजुर हजुर,
अब अहिले 12 महिना बाइक अब यहाँबाट के अरे दिङ्लासम्म पुग्नलाई अब त्यो त थिएन, त्यति सामान चाहिँ भएको छ।
त्यतिको पनि पहिला थिएन, अहिले नगर प्रमुखले त्यतिसम्म बनाइदिनु भयो।
तर अब यो कस्तो भयो भने यो चाहिँदो मात्रामा चाहिँ भएन होइन। अब योले अब चाहिँ अब म चाहिँ खाँदबारी नगरपालिकामा बस्छु अहिले।
हजुर हजुर।
खाँदबारी नगरपालिकाको तुलनामा चाहिँ अब यो चाहिँ अब अलिक कम होइन अब भएको होला। अब तर यहाँ अब विविध समस्या पनि होला होइन, अब त्यो समस्या कारणले पनि होला। तर अब के छ भने पहिलेको तुलनामा त फड्को मारिराखेकै छ, गर्नुपर्ने कुराहरू भइराखेको छ। तर अब त्यो अनुसारले अलि रफ्तारमा होइन, अलि अब यो कछुवा गतिमा भयो, अलि खरायो गतिमा चाहिँ अगाडि बढ्नु पर्यो होइन, पहिलाभन्दा त ठिकै हो।
हस् त, आफ्नो विचारधारा राखिदिनु सर, हजुरलाई धेरै धेरै धन्यवाद है त, thank you. विशेष गरेर आज हामी चाहिँ षडानन्द नगरपालिकाको समृद्धि विकासमा भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल कस्तो थियो, अहिले कस्तो बनाउनु हुँदैछ र नयाँ योजनासहित अब कसरी समृद्ध र उत्कृष्ट षडानन्द नगरपालिका बनाउने योजना हुन्छ। हामीसँग यहाँ स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ हजुर न्युज 9।
नमस्ते, स्वागत छ।
विशेष गरेर यो रोड चाहिँ कस्तो थियो, अहिले कालोपत्रे भइरहेछ, अगाडि हुँदै निर्माणाधीन अवस्थामा छ, हजुरहरूले थाहा पाउँदा कस्तो थियो, अहिले कस्तो बन्यो र अझै कस्तो बन्नुपर्छ होला?
अब पहिला चाहिँ यहाँनिर भनेको बाटो माटोको थियो है, अहिले चाहिँ अब यो भयो, कालोपत्रे भयो, अहिले धेरै सजिलो पनि भएको छ। पहिला नभने त्यहाँदेखि गाडी फसेर उहाँसम्म गाडीले तान्नु पर्थ्यो क्या, त्यस्तो अवस्था थियो।
ए यो बाटोमा बाइकहरू पनि चल्दैन थियो?
मतलब यो बाटो उहाँ परदेखि कस्तो गाह्रो पर्थ्यो गाडीहरू, अब हाम्रै गाडी पनि फसेको यहाँदेखि त्यहाँसम्म ट्र्याक्टरले तानेर लाने अवस्था थियो त्यतिखेर। अनि अब जस अब यो कालोपत्रे बिस्तारै आयो, हामी हुँदाखेरि चाहिँ त्यस्तो थियो। अब अहिले चाहिँ धेरै राम्रो सुधार पनि भइराखेको छ। अब कार्यक्रम यस्तो मतलब
अहिले वर्तमान नगर प्रमुखले चाहिँ कतिको भौतिक पूर्वाधार क्षेत्रमा परिवर्तन गर्दै सुरुवात गर्नुभयो जस्तो लाग्छ हजुरलाई?
अब पहिलाको हेरी त धेरै नै गर्नुभएको छ।
के कस्ता भयो अलिकति बताइदिनुहोस् न।
अब यो जस्ट अब यो के भन्छ, यो कालोपत्रे भयो है, अनि अब जस अब के भन्नु सुधार धेरै, अब विकासहरू धेरै भइराखेको छ।
जस्तै खानेपानी, शिक्षा, स्वास्थ्य, बाटो, रोडमा कतिका नयाँ योजनाहरू अगाडि बढ्दैछन्, कतिको परिवर्तन हुँदैछ अहिले?
सतीघाट अब हाल भन्नुपर्दा हाम्रो यो सतीघाटमा शिक्षाको व्यवस्था चाहिँ छैन, थोरै गाउँ पनि भएर होला सायद, अब विद्यार्थीहरू हजुर अब धेरै विद्यार्थीहरू पनि नभएर होला, अब त्यो स्कुलको चाहिँ धेरै समस्या छ, अब गाउँ थोर भएर पनि होला सायद।
भर्खर निर्माणाधीन हुँदैछ। हजुर हजुर।
अनि अरू स्वास्थ्य भनेको पनि अब यहाँनिर हस्पिटलहरू छैन, अब तुमलिङ नै पुग्नुपर्छ हामीले गर्दाखेरि।
जस्तो यहाँ अहिले निर्माणाधीन अवस्थामा नयाँ बन्दैछ, 1 देखि 5 सम्मका नयाँ स्कुलहरूको तयारी गर्नुहुँदैछ होइन?
हजुर
जस्तै अब अझै चाहिँ कसरी कसो राम्रो होला त षडानन्दमा?
कस गर्नुभन्दा पनि अब यो यता बनाउनु भयो, उताको गाउँघरको लागि सजिलो भयो। अब यो भनेको चाहिँ यहाँ चाहिँ चाहियो, अब यहाँ भनेको चाहिँ थोरै गाउँ भएर अब यो जङ्गल छ, बच्चाहरू अब 2-2.5 वर्षदेखि त लगभग हाल्नुपर्छ स्कुल।
यहाँ पनि चाहियो, यहाँ हजुरको चाहिँ जस यहाँ सतीघाट छेउकोलाई पनि स्कुल चाहियो भन्ने माग हो, माथि चाहिँ हामी पुग्न सक्दैनौँ, यहाँ पनि चाहियो भन्ने चाहिँ हजुरको।
हजुर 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 पुग्न सक्दिनँ अब। हजुर हजुर अब बच्चा सानो छ, हिँडेर जान सम्भव हुँदैन। अब हामीलाई त्यहाँदेखि यहाँ आउनलाई कति गाह्रो हुन्छ भने बच्चाहरू त 2-2.5 वर्षको हुन्छ, अब सानैबाट।
अन्तिममा के भन्न चाहनुहुन्छ नगर प्रमुखज्यूलाई यहाँको विकास परिवर्तन समृद्धिका लागि हजुर?
अब यो अहिलेसम्म धेरै सुधार भएर आएको छ, अझै सुधार गर्नु पर्यो र यो धेरै व्यवस्थापन अझै गर्नु पर्यो। अब स्कुल स्वास्थ्यको लागि पनि धेरै अब अवसर हेर्नु पर्यो, अब कहाँ कुन ठाउँमा कस्तो छ भन्ने कुरो।
हेरेर अगाडि बढ्नु पर्यो भन्छु म।
हवस् त, न्युज 9 टेलिभिजनमा यहाँको विशेष गरेर स्थानीय बासिन्दाले आफ्नो विचारधारा राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ है त। Thank you very much.
हजुर नमस्ते।
हवस्। विशेष गरेर आज हामी षडानन्द नगरपालिकाको विकास समृद्धिका लागि भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल के कस्ता छन्, हामी चाहिँ यो कालोपत्रे पिच भएका ठाउँमा छौँ। हिजोको अवस्था कस्तो थियो, अहिले कस्तो बन्यो र विशेष गरेर चाहिँ षडानन्द नगरपालिका वडा नम्बर 6 को अध्यक्ष हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नेछौँ। स्वागत छ हजुर न्युज 9 टेलिभिजनमा सर।
हस् हस् हस्, धन्यवाद हजुर।
विशेष गरेर यो रोड जुन नगर प्रमुखज्यूले सम्पूर्ण टिमले यो अगाडि बढाएर निर्माणाधीन अवस्थामा यहाँको भौतिक पूर्वाधार संरचना बढिरहेछन् सर, कसरी यो अगाडि बढाइराख्नुपर्छ, कस्तो थियो अवस्था, यो पिच भएर भर्खर अगाडि बढ्दैछ सर, अलिकति बताइदिनुहोस् न यसको बारेमा।
हिजो चाहिँ सतीघाटदेखि दिङ्ला पुग्नलाई लगभग 11 दिन लाग्थ्यो।
11 दिन
बाटो 12 किलोमिटर, हामीलाई 11 दिन लाग्थ्यो।
बाइकमा केमा
बाइकमा अथवा ट्र्याक्टर, बाइकमा त त्यस्तो पनि थिएन। जस्तै अब 11 दिन, 11 दिन चाहिँ कसरी भन्नुहुन्छ भने अब जस्तै दिङ्ला, हाम्रो दिङ्ला बजार यता जस्तै अब षडानन्द नगरपालिका केन्द्र सतीघाटदेखि दिङ्ला पुग्नलाई कसरी 11 दिन भन्नुहुन्छ भने ट्र्याक्टरमा तलदेखि सामान लिएर जाँदाखेरि बाटो बाटोमा बिग्रिने, अनि त्यसलाई कुनै ठाउँ पल्टी गर्दै त्यसो गर्दै गर्दै लाँदा 11 दिनसम्म लाग्थ्यो हामीलाई।
11 दिन कि 11 घन्टा?
अहिले चाहिँ धेरै खर्च, अब जस्तै त्यो भएपछि हामी जनतालाई धेरै नै के अरे मारमा पर्थ्यौँ, किनकि कुनै पनि एउटा सामान किन्नु पर्दा नुनलाई एक केजी नुनलाई 25 रुपियाँ पर्थ्यो भने त्यही नुनलाई 30 रुपियाँ पर्न जान्छ।
कति खर्च आउँथ्यो होला 11 दिनमा?
अब जस्तै अब सबै ढुवानी त हामीले नै बिहोर्नु पर्ने हुन्छ, त्यस्तो पनि समस्या। त्योभन्दा चाहिँ अब स्थानीय अहिले जुन स्थानीय सरकार आएपछि केही मात्रामा चाहिँ बाटो बन्दै बन्दै नै गएको छ, अब त्यस्तो समस्या त छैन। अहिले चाहिँ अब के छ भने जस्तै पोहोरको साल पनि पूर्वाधारदेखि 1.5 करोड पैसा थियो, त्यसले अलिकति यस्तै यो 700 मिटर त्यो पिच भयो अनि यो ढलान अलिकति, त्यसबाट अहिले फेरि 3 करोड पैसा छ।
हजुर
त्यो 3 करोडले लगभग जस्तै यो डुम्बी भन्ज्याङको टर्निङ ढलान भएर माथि रमिते भन्छ त्यो माथिको पनि सरले अघि देख्नुभयो होला, त्यो ढलान पनि त्यो टर्निङ पनि ढलान भएर अनि ठाउँ ठाउँको कजुहरू पनि ढलान भएर अरू बाँकी रहेको पिच हुने 1300 मिटर छ। त्यो बनिसकेपछि हामीलाई केही मात्रामा चाहिँ राम्रै छ। अब जस्तै उँभोबाट आउने पनि उँभोबाट आउने 5 किलो भनेकोमा अहिले 5 किलो त भइसकेन, अब केही ठेकदारहरूबाट पनि केही कमी कमजोरी भयो, त्यो भएर पनि अब त्यो चाहिँ लगभग अहिले 2 किलोमिटरभन्दा अलिक बेसी हुन्छ होला, 2 किलोमिटरभन्दा अलिअलि केही मात्रा बेसी हुन्छ।
हजुर हजुर हजुर। अरू विशेष गरी शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल यीमा कतिको परिवर्तन र विकास अगाडि बढेको जस्तो लाग्छ हजुरलाई?
अरू चाहिँ अब परिवर्तन त मैले भन्दा पनि यो परिवर्तनको विषयमा चाहिँ के हाम्रो 6 नम्बरवासीले भन्दा अझ राम्रो हुन्थ्यो मैले भन्नुभन्दा।
हजुर हजुर, उहाँले पनि भन्नुभयो स्थानीय।
अब कस्तो भनेदेखि पहिलाको भन्दा चाहिँ स्थानीय सरकार भइकन केही विकास भएको छ जस्तो चाहिँ मलाई लाग्छ, तर अब अझै पनि हामीले सोचे जस्तो र भने जस्तो चाहिँ गराउन सकेको छैन, अझै गराउने प्रयासमा छौँ।
अब अझै गराउने प्रयासमा हुनुहुन्छ, अब के गराउनुहुन्छ नयाँ योजनामा?
किन अब नयाँ जस्तै कस्तो भने हामीले जस्तै 6 नम्बर वडामा अब जम्मा 6वटै स्कुल छ, 6वटा स्कुलमा एउटा स्कुल चाहिँ 1 देखि 3 सम्म छ भने 4वटा स्कुल चाहिँ 1 देखि 5 सम्म छ। एउटा स्कुल 1 देखि 8 सम्म थियो, त्यसलाई चाहिँ हामीले 10 सम्म बनाइयो। बनाइसकेपछि एउटा शिक्षक वाडाको तर्फबाट तलब खुवाउने गरी, एउटा चाहिँ नगरको तर्फबाट तलब खुवाउने गरी हामीले गरिरहेको छौँ। र त्यसलाई चाहिँ अझै के भन्छ केन्द्रबाट पनि अरू दरबन्दी ल्याउन सकेदेखि र स्कुल अझै राम्रो चलाउन सके राम्रो होला जस्तो लागेको थियो। अनि त्यस पछाडि स्कुलको कुरामा त्यस्तो छ भने अब स्वास्थ्यको कुरामा पनि हामीले पहिला चाहिँ जस्तै अब हाम्रो के भन्छ शिविर छ नि, हामीले बेला बेलामा यसो शिविर पनि गर्दैछौँ, त्यो पनि कुरा छ।
जस्तो नगर अस्पताल त बनेको छ नि, यसलाई सुचारू गर्नलाई के प्रयास गर्नुभएको छ?
नगर अस्पताल बनाउनको लागि चाहिँ हामीले जस्तै हो नेपाल भारत सहयोग मार्फतै हो त्यो, त्यसलाई पनि यसपालिदेखि हामीले सुचारू गर्ने भनेर नगरबाट 30 लाख पैसा छुट्याएको छौँ।
बनिरहेछ त एउटा नेपाल भारत सहयोगबाट। हजुर हजुर।
अब त्यसलाई चाहिँ कस्तो छ भने अब साथीहरूको धेरै साथीहरूको कुरा छ पिएचसी माथि छ, यता अर्को हस्पिटल चलाउन सकिँदैन भन्ने कुरा, अब पिएचसी छुट्टै भइहाल्यो, त्यसलाई फेरि एउटा दिङ्ला हस्पिटल भनेर पनि त्यहाँ चलाउने नै हाम्रो कुरा छ, त्यो पनि चलाउन सकिएर चलाइयो भने अझ राम्रो हुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ यो स्थानीय वासीलाई, नगर प्रमुखज्यूलाई, सम्पूर्णलाई तपाईँको षडानन्दको तर्फबाट के सन्देश सुझाव छ?
अब म एउटा वडाध्यक्ष भएको एउटा हिसाबले हाम्रो चाहिँ सतीघाटमा पुल छैन। अब कस्तो भने दिङ्ला बजारदेखि बाटो पिच हुँदै हुँदै सतीघाटसम्म पुग्ने, तर सतीघाटमा चाहिँ एउटा के अरे पुल नहुने त्यो एकदम दुःखदायी कुरा छ।
पुल नहुने।
त्यो पुल चाहिँ अब हामी वडाध्यक्षले जति भने पनि पुलको विषयमा माथि गएर कुरा गर्न अब जस्तै मेयर साहब जस्तो अलिक सम्भव भएन, भए तापनि जस्तै नगर प्रमुखले बोल्नु र वडाध्यक्षले बोल्नुमा अलिकति केही मात्रामा भिन्नता नै हुन्छ। अब हामीले जसरी पनि पुल बनाउन पाएदेखि पुलको लागि चाहिँ अब मेयर साहबदेखि लिएर हाम्रो के भन्छ प्रदेशको माननीयज्यू हुनुहुन्छ, सङ्घीय हुनुहुन्छ, उहाँहरूले पनि पहल गरिदिनु भयो अझ राम्रो र हामीले सतीघाटमा पुल लगाउन सक्यौँ भने अझ राम्रो। पुल भइसके पछाडि अरू कुरा त बिस्तारै हुँदै नै जानेछ। अब सामान्य कुरा त अरू कुरा त केही मात्रामा हुँदैछ। हाम्रो 6 नम्बर वडामा लगभग सबै बाटो त भन्न सकिँदैन, टेम्पो लिएर अहिले पनि हिँड्दाखेरि एक दुईवटा बाटो बाहेक अरू बाटो चाहिँ हिँड्न सक्ने बनाएका छौँ।
सक्ने चाहिँ बनाउनु भएको छ।
हजुर,
अब अन्तिममा केही छ हजुरको भन्नु?
अब त्यही हो हाम्रो कुरा। मेरो कुरा चाहिँ के छ भने जस्तै अब पुल नै भयो सबभन्दा मेन कुरा, त्यस पछाडि अरू बाटोघाटो बनाउने कुरा त हामी स्थानीयले पनि गर्छौँ, हामी वाडाकै तर्फबाट पनि गर्छौँ। अब बिग्रेको बाटोलाई बनाउने नै हो हामीले चाहिँ। अब वाडाकै पैसा लाएर सबै पिचै गर्नु, सबै ढलान गर्ने त सम्भव हुँदैन, त्यस्तो छ। र अब हामीले के म के भन्न चाहन्छु भनेदेखि अब स्थानीयवासीलाई, हाम्रो 6 नम्बर वडावासीलाई अब सबै कुराको कुराले एक छत्त बनाउन नसके तापनि हामीले सक्ने सहयोग, मैले सक्ने सहयोग र हाम्रो वाडाले सक्ने, नगरले सक्ने सहयोग चाहिँ म दिलाउन चाहन्छु भन्ने मेरो भनाइ छ।
हस् त आफ्नो विचारधारणा विशेष गरेर षडानन्द नगरपालिका समृद्धि विकासमा विशेष गरेर वडा नम्बर 6बाट आफ्ना विचारधारणा राखिदिनु भएको अध्यक्षज्यूलाई विकास समृद्धि उन्नति प्रगतिलाई र नयाँ अब षडानन्दका नयाँ योजनासहितको आफ्ना विचार हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you very much.
हस्, हुन्छ, हस्,
नगरपालिकाको समृद्धि विकासमा नगर विकास त परिवर्तन भइरहेछ। तपाईँ हामीले यो जुन खोला छ यो खोलामा रड बोकेर मान्छेहरूले ल्याइराख्नु भएको छ। हामीसँग वडा नम्बर 6 को अध्यक्ष नमस्ते हजुर।
नमस्ते हजुर।
यो खोलाको यो झोलुङ्गे पुलमाथि रड बोकेर ल्याउनुको कारण अलिकति खुलाइदिनुहोस् न सर।
यो मेन कारण चाहिँ के हो भने हाम्रो सतीघाटमा पुल छैन, पुल नभएको कारणले हो यसरी गरे।
के खोला भन्छ यसलाई?
यसलाई चाहिँ सतीघाटको अरुण खोला भनिन्छ, अरुण नदी भनिन्छ।
जस्तै यो खोलामा पुल तपाईँहरूले केन्द्र सरकारले किन वास्ता गरे होला, किन व्यवस्था गरे होला? परिवर्तन विकास त अगाडि बढाइराख्नु भएको छ, यसरी चाहिँ बोकेर लिएर आउनु भइरहेछ। यसको बारेमा अलिकति केही सन्देश सरकारलाई, केन्द्र सरकारलाई तपाईँहरूले केही विशेष कुरा राखिदिनुहोस् न सर।
योभन्दा अघिल्लो साल अब के अरे ठेक्का लाग्यो ठेक्का लाग्यो भन्ने कुरा भयो। हाम्रो नगर प्रमुखज्यू पनि जानुभयो, हामी पनि त्यहाँ यसो गएर बुझ्यौँ, बुझ्दाखेरि अब ठेक्का लागेको छ भन्ने कुरा भयो। अब ठेक्का लाग्यो भने त एकदम राम्रो कुरा हो भनेर हामी एकदम नगरवासी सब खुसी भएको थियौँ।
हजुर।
त्यस पछाडि फेरि अब स्रोत सुनिश्चित भएन। अब स्रोत नै नभएपछि, अब बजेटै नभएपछि त यो के अरे हुनै भएन, यो के अरे के भन्छ पुल बनाउने कुरै भएन। त्यस पछाडि अहिलेको साल हुन्छ कि पोहोर साल भएन, यो साल हुन्छ कि भनेको थियो, यो साल पनि भएन।
भएन।
अब जस्तै योभन्दा अलि माथि कार्तिके पुलमा त्यहाँ पुल बन्दैछ, अलिक तल तुर्केमा त्यहाँ झ्याउपोखरी जाने पनि के अरे त्यहाँ पनि पुल बन्नेवाला छ भने यो सतीघाटमा चाहिँ पुल नहुने भयो।
के कारणले त्यो? ए सडन्दैमा आउने बाटो त्यो पनि
अब त्यो पनि सडान्दमै आउने बाटो, सडान्दको एकमा जाने बाटो कार्तिके पुलमा बन्दैछ। 5 नम्बरबाटदेखि उता 5 नम्बर, 1 नम्बर, 2 नम्बर उता जाने बाटो, सालपासी दिउँसो जाने बाटो भने यतापट्टि के भन्छ तुर्के पुल बनेपछि उता झ्याउपोखरी साइड जाने बाटो बन्दैछ। अब झन् यो जुन केन्द्रको बाटो चाहिँ अहिलेसम्म त्यही अब पुल बन,
बनेन। अब जस्तै सतीघाट यो ढुङ्गा देखिएको छ, जस्तै यो ढुङ्गा छ, यसलाई सतीघाट ढुङ्गा भन्छन्।
हजुर यसलाई चाहिँ
हाम्रो परपूर्वकालमा मान्छे चाहिँ जो श्रीमान मरेपछि श्रीमती त्यहाँ गएर हाम फाल्न्थे,
हाम फाल्थे भन्दा पनि अब जस्तै कस्तो भने यो ढुङ्गा चाहिँ यो ढुङ्गाको आसपासमा नै एउटा सती ढुङ्गा भन्ने एउटा चाहिँ पहिलादेखिको कुरा हो र यो ढुङ्गा चाहिँ सती ढुङ्गाकै रूपमा चाहिँ यसलाई हामीले चाहिँ संरक्षण गरेर राखेको छ।
कसरी सती जान्थे त?
र सती ढुङ्गा यही हो भनेर चाहिँ अहिले देख्ने मान्छे कोही पनि छैन, नभएको कारणले गर्दा यही ढुङ्गालाई नै एउटा यसलाई जगेर्ना गरेर हामीले राखेका छौँ।
विशेष गरेर अब यो पार्कको बारेमा यसलाई के पार्क भन्छ हजुर?
यसलाई सती ग्रिन पार्क हो। यो भर्खरै हामी
सती ग्रिन पार्कलाई कस्तो बनाउने योजना छ अलिकति बताइदिनुहोस् न।
यो सती ग्रिन पार्क चाहिँ भर्खरै सुरुवाती छ, अहिले त बाख्रा साख्रा पनि चर्दैछ, यहाँ हाम्रो ढोका छैन, बार चाहिँ बारेको छ।
हजुर हजुर।
अब यो सती ग्रिन पार्कलाई चाहिँ अब पछि गएर चाहिँ यो ठुलो के अरे बाहिरको मान्छेहरूले पनि जस्तै कस्तो छ भनेदेखि यो ठ्याक्कै अरुणकै किनारमा पर्छ। सती ग्रिन पार्क भइसकेपछि अब त्यो चाहिँ अब कस्तो भनेदेखि हामीले फोटो खिच्नु पर्दा पनि ठ्याक्कै अरुण नदीको पनि भ्युज आउने भएको हुनाले उता पारिपट्टि हरियो जङ्गल छ, त्यो भएको हुनाले यसलाई सती ग्रिन पार्क नै भनेको हौँ।
अरुण नदी भन्छ यसलाई। हजुर हजुर।
र यसलाई चाहिँ भविष्यमा गएर चाहिँ हाम्रो षडानन्द नगरवासी मात्रै नभएर, भोजपुर जिल्लावासी मात्रै नभएर हाम्रो नेपालभरिकै पर्यटकले चाहिँ यो ठाउँलाई भित्राउने एउटा चाहिँ हाम्रो पनि लक्ष्य लिएर नै हामीले सती ग्रिन पार्क बनाउन खोजेको हो।
सती पार्क भन्ने चाहिँ नेपालैभरिको पर्यटक आउँछन् नि, कस्तो रहेछ त? हामीलाई त कौतूहलले लागिरहेछ। अब कहिलेसम्ममा कस्तो किसिमको डिजाइनबाट बनाउनुहुन्छ अलिकति बताइदिनुहोस् न।
यो चाहिँ अब ठ्याक्कै भन्न चाहिँ सकिएन। अब सबभन्दा मेन त बजेटकै कुरा हो।
हजुर हजुर।
अब बजेट राम्रो आइदियो भने 1 वर्ष 2 वर्षमै बन्छ। अब बजेट चाहिँ अब थोर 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 भएर घट्दै आयो भने त यसलाई अब हामीले क्लियर त गर्न नसकेला, तर पनि केही मात्रामा चाहिँ बढाएर चाहिँ माथि लान सक्छौँ। अब हाम्रो कार्यकालमा अब लगभग 3 वर्ष छ, 3 वर्षभित्रमा चाहिँ सती ग्रिन पार्क भनेर केही हेर्न लायक चाहिँ हामी बनाउन सक्छौँ।
हस्, thank you sir. नगरपालिकाको समृद्धि विकासमा नगर विकास त अगाडि बढिरहेछ, पिच भइरहेछ, नगर अस्पताल पनि भइरहेछ, सबै कुरा अगाडि भइरहेछ। तर खोलामा केन्द्र सरकारले पुल नबनाइँदा षडानन्द नगरपालिका हरेक सपनाहरू अधुरा छन्।
ती अधुरा सपना पुरा गर्न अवश्य यहाँनिर पुल बनेपछि यो जुन दुःख छ, रड बोकेर ल्याइराख्नु भएको छ र नगर विकासमा पनि यसले धेरै ठुलो सङ्घर्ष र धेरै ठुलो अवरोध पुर्याइरहेछ र केन्द्र सरकारले यो अवस्थालाई कसरी अगाडि बढाउनुपर्छ होला भन्ने कुरा हामी छोटो स्वागत छ हजुर न्युज 9।
धन्यवाद छ हजुर। होइन, यो अत्यन्तै अब यो दुःखदायित्व कुरा छ। अब यसमा अब भोलि अब सरकारले पनि एउटा इतिहासको ठाउँ पनि भएको हो र यो आवजावत गर्नको लागि एउटा पुल नभएको कारणले यहाँ धेरै दुखित छौँ अब हामी षडानन्द नगरवासीहरू। र यसमा अब यो राज्यले एउटा पुल यस ठाउँमा बनाइदिँदाखेरि धेरै हामी जनताहरूलाई चाहिँ एउटा ठुलो एउटा राहतको चाहिँ ऊ पनि हुन्थ्यो होला। र यो चाहिँ अब केन्द्र अथवा सरकारले यो यसको ध्यान दृष्टि किन नदिएको हो र लगायत अब नगरपालिकाले पनि अब यसमा अब जानकारी गराउँदै यो कष्टकारबाट चाहिँ एउटा पुल बनाउन पाएदेखि चाहिँ धेरै जनताहरू हामी आभारी हुन्थ्यौँ होला। हाम्रो कठिनाइ यो पुल नभएको कारणले गर्दाखेरि धेरै कठिनाइमा छौँ।
हुन्छ हुन्छ भन्नु।
अब यो कुरो सबै अब केन्द्र लाइनदेखि नै अब बुझेर यस ठाउँमा एउटा पुल हाल्न पाए चाहिँ हामी जनताहरू धेरै खुसी, हामी षडानन्द नगरवासीहरू धेरै खुसी हुने थियौँ।
हवस्, आफ्नो विचारधारा राखिदिनु भएको छ, धन्यवाद छ, thank you very much.
ल ल ल धन्यवाद।
विशेष गरेर आज हामी षडानन्द नगरपालिकाको समृद्धि विकासमा हामी सतीघाट छेउमा छौँ। परापूर्व कालमा चाहिँ जो श्रीमान मरेपछि श्रीमती पनि सँगै चाहिँ जाने प्रथा थियो, त्यसको चाहिँ अन्त्य भएको छ र तिनै एउटा यो यहाँ चाहिँ एउटा पर्यटकीय क्षेत्र पनि छ होइन सर? विशेष गरेर यी सम्पूर्णको बारेमा हामीसँग यो वडा नम्बर 6 को अध्यक्षज्यू हुनुहुन्छ, उहाँले विशेष कुराकानी गर्नुहुन्छ।
हो,
स्वागत छ हजुर न्युज 9 रेलमा।
हस्, धन्यवाद हजुर।
विशेष गरेर यो षडानन्दको समृद्धि विकासमा यो क्षेत्रको बारेमा अलिकति बताइदिनुहोस् न हजुर।
यो सतीघाट भन्ने ठाउँ चाहिँ अहिले त के भन्छ कलियुग हो। सत्ययुगको पालामा अब सत्ययुग भन्दा त हामीलाई थाहा छैन, हाम्रो बुवा हजुरबा कुप्राबा भन्दा अगाडिको कुरामा चाहिँ यहाँ चाहिँ कस्तो थियो भने सतीघाट भन्ने एउटा कुरामा चाहिँ के भनेदेखि जस्तै एउटा चिता बनाएर चाहिँ श्रीमानलाई त्यहाँ के अरे जलाइसकेपछि श्रीमान बितेर ल्याएर चितामा राखिसकेपछि श्रीमती पनि हाम फाल्नुपर्ने एउटा ठाउँ भएकोले यसलाई यही खोलामा त्यस्तो भएको हुनाले यसलाई सतीघाट पनि भनिन्छ।
यही खोलामा त्यस्तो थियो।
अनि त्यो चाहिँ अहिले जस्तै अब षडानन्द जस्तै हाम्रो नगरपालिकाको नाम पनि रहेको छ, बालागुरु षडानन्दले चाहिँ यो कुरालाई हटाइदिनु भयो। उतापट्टि हाम्रो चाहिँ नि 1 नम्बरको योगमाया नेउपाने हुनुहुन्थ्यो महिला, उहाँले पनि चाहिँ यो प्रथा चाहिँ यो चाहिँ कुरा हटाउनुपर्छ भनेर यो कुरालाई अहिले हटाइयो। र हामीले चाहिँ यो चाहिँ एउटा किनभने हामी हिजो अस्तिको मान्छे, यो धेरै पहिलेको कुरा चाहिँ अहिले हामीले सपना जस्तो लाग्छ, तर यो कुरा चाहिँ सत्य कुरा हो।
अब यसलाई पर्यटकीय क्षेत्र, जो सतीघाटलाई पर्यटकीय क्षेत्र हजुरले घोषणा गर्नुभएको छ, अब कसरी यसलाई पर्यटकीय क्षेत्रको राम्रो व्यवस्थित बनाउने योजना छ हजुर?
हामीले स्थानीय हाम्रो चाहिँ के अरे नगरको बजेटबाट नि अब सती ग्रिन पार्क भनेर हामी त्यहाँ गर्दैछौँ होइन, त्यसलाई चाहिँ अब फेरि त्यहाँबाट माथि प्रदेशमा सङ्घदेखि पनि केही पैसा ल्याएर केही बजेटहरू ल्याएर चाहिँ हामीले सती ग्रिन पार्क बनाउँदैछौँ।
कहाँनिर बन्छ यो चाहिँ?
अब यही पुलदेखि माथितिरपट्टि अब सती बाह्रलाठामा सती ग्रिन पार्कदेखि लिएर अब जस्तै अरू कुरा पनि छ अब यो ठाउँमा।
हजुर हजुर हजुर, त्यो बाह्रलाठेमा।
अब त्यसो गर्दै गर्दै बिस्तारै यसलाई चाहिँ एउटा के भन्छ पर्यटकीय क्षेत्र बनाउने।
त्यहाँ के छ त्यस्तो संरचना त्यो सतीघाटमा चाहिँ? त्यहाँबाट सतीघाट पहिला जानुहुन्थ्यो?
त्यो सतीघाट जस्तै सती प्रथा भन्ने ढुङ्गा पनि त्यही ढुङ्गालाई नै लगभग भनिन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर,
अब त्यो एउटा ठुलो एउटा ढुङ्गा छ, त्यहाँ चाहिँ के छ भनेदेखि अहिले यो यतापट्टि मसान घाट पर्छ, यता उँधोपट्टि, अनि यो उँधोपट्टिको मसान घाट भयो, त्यो मसान घाट भएकोले त्यहाँ होइन त्यहाँ मसान घाट भएकोले त्यहाँ चाहिँ एउटा मलामी पार्टी पनि बनाएको छ, त्यसो चौतारो सोतारो बस्ने ठाउँ पनि बनाइयो यो भने यतापट्टि चाहिँ हामी जस्तै अब हाम्रो षडानन्द नगरपालिकाको हामीलाई कसलाई सहज पर्छ उहाँहरूले चाहिँ जस्तै पूजासुजा गर्ने ठाउँ, पञ्चौली गर्ने ठाउँ, यसो खोलामा आएर अरुणको पूजा गर्ने र हामीले पञ्चौली गर्ने ठाउँ चाहिँ त्यो सती ग्रिन पार्क छेउमै पर्छ।
त्यो ढुङ्गाबाट चाहिँ के गर्छ? त्यहाँ जलाएर त्यहाँ गएर हाम फाल्नु पर्थ्यो यो। अन्तिममा के भन्न चाहनुहुन्छ हजुर यो विकासको योजना उपलब्धिमा हजुरको केही सन्देश सुझावहरू?
यो सतीघाटलाई चाहिँ यतिको मात्रै होइन, अझै सुन्दर बनाउन पाएदेखि र अझै राम्रो बनाउन पाए हुन्थ्यो भन्ने छ हामीलाई। र सती ग्रिन पार्क चाहिँ एकदम तीव्र रूपले अगाडि बढाएर सती ग्रिन पार्क जस्तै त्यहीँ मास्तिरपट्टि एउटा हाम्रो राजकुमार दाईले खोल्नु भएको छ एउटा रिसोर्ट छ, त्यो रिसोर्ट र त्यो सती ग्रिन पार्क चाहिँ भएको हुनाले पनि यो सतीघाट चाहिँ अलिकति केही मात्रामा यहाँ चाहिँ मान्छेहरूको आवत जावत भएको छ।
हजुर।
अझै योभन्दा धेरै नै होस् र धेरै नै बनाउन चाहिँ हामी चाहन्छौँ।
हवस् त न्युज 99 एनपी टेलिभिजन र विशेष गरेर षडानन्द नगरपालिकाको समृद्धि विकासको यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक विभिन्न योजना एजेन्डाको नगर प्रमुखज्यूले र प्रमुख प्रशासक अधिकारीज्यूले, वडाध्यक्षज्यूले र स्थानीय बासिन्दाले यहाँको विकास निर्माण चाहिँ क्रमिक रूपमा निर्माणाधीन अवस्थामा यो खोलामा पुल निर्माणाधीन अर्थात् नभएको कारण अत्यन्तै कठिन रूपमा विकासलाई निर्माण अगाडि बढिरहेछ। र हाम्रो यो एउटा हामीले षडानन्द नगरपालिकाको विकास समृद्धिमा महत्त्वाकांक्षी एउटा डकुमेन्ट्रीलाई निर्माण गरिरहेछौँ। त्यसमा हामीले वडा नम्बर 6 को अध्यक्षज्यूले पनि महत्त्वपूर्ण साथ दिनुभएको छ यहाँको जुन सतीघाट र त्यसको साथै अन्य विशेष कुराहरूलाई जोड्दैछौँ र अध्यक्षज्यूले पनि केही विशेष कुराहरू अन्य पनि थपिदिनु हुने भयो।
अझै अलिकति बोल्नु बाँकी छ। अब जस्तै यो कोरोना लाग्नुभन्दा अगाडि, हाम्रो लकडाउन हुनुभन्दा अगाडि चाहिँ अब यो एउटा यो चाहिँ फेरी छ, यो फेरी मार्फत चाहिँ हाम्रो गाडीहरू ओहोरदोहोर गर्नुपर्ने यो साह्रै दुःख लाग्दो कुरा छ। जस्तै हाम्रो भोजपुर जिल्ला चाहिँ अरुण पारीको जिल्ला मनाङ मुस्ताङ, के अरे हिमाल पारीको जिल्ला मनाङ मुस्ताङ भए जस्तै एउटा खोला पारीको अरुण पारीको जिल्ला चाहिँ भोजपुर जिल्ला भएको छ। किनकि यो यही फेरी मार्फतै हामी ओहोरदोहोर गरिरहेछौँ। यो फेरीलाई चाहिँ हटाएर पुल बनाउन पाएदेखि हुन्थ्यो भन्ने हाम्रो यो चाहिँ 6 नम्बरको मात्रै होइन, समग्र षडानन्द नगरवासीको चाहिँ पुल नै हुन्छ भने यही आसपासमा हो पुल बन्दा पनि, र होस् हुनुपर्छ र होस् भन्ने पनि हाम्रो चाहना हो।
पुल बन्दा कहाँ यहीँ बन्छ हजुर? पुल बन्दा कहाँनिर बन्छ अब बन्दा योजना? हो।
यसको लागि चाहिँ अब हामी वडाको तर्फबाट त छँदैछ, त्यस पछाडि अब जस्तै अब के भन्छ नगर प्रमुखदेखि लिएर हाम्रो माननीयज्यूहरू हुनुहुन्छ राजेन्द्र कुमार राई, अनि त्यस्तै गरी अहिले जितेर जानुभएको छ सुदन किराँती, उहाँहरूदेखि लिएर त्योभन्दा पहिला पहिलाको पनि हुन्थ्यो। अब पहिलाको त अहिले हामीले नाम नलिउँ किनभने कि अहिले भएको ताजाहरूको मात्रै मैले नाम लिँदैछु।
हजुर।
र उहाँहरूले पनि विशेष पहल गरेर चाहिँ यो ठाउँमा पुल बनाइनको लागि चाहिँ पहल गरिदिएदेखि हामी पनि यो चाहिँ 6 नम्बर मात्रै नभएर षडानन्द नगरवासी नै आभारी हुने थियौँ भन्ने एउटा चाहना चाहिँ हाम्रो पनि छ।
हस् त न्युज 99 एनपी टेलिभिजनमा विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा, यहाँको विशेष गरी नगर प्रमुख, यहाँको प्रमुख प्रशासक अधिकारीज्यू र सम्पूर्ण नगर समृद्धि विकासमा साथ सहयोग दिनुहुने सम्पूर्ण महानुभावज्यूहरूले न्युज 99 एनपी टेलिभिजनमा यहाँको डकुमेन्ट्री निर्माणका लागि महत्त्वपूर्ण साथ दिनुभएकोमा सम्पूर्णलाई षडानन्द नगरपालिकाको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसको साथै हाम्रो चिरञ्जीवी निरौला जुन चाहिँ एउटा यहाँको विकास समृद्धिका लागि एउटा क्यामेराम्यान, सम्पूर्ण ठाउँ, चोक, बाटो, रोड, पुल सम्पूर्णमा एउटा महत्त्वाकांक्षी योजनालाई तयार पार्नलाई सहयोग साथ दिनुहुने र यहाँको नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासक अध्यक्षज्यू, स्थानीय बासिन्दाज्यू, अध्यक्षज्यू सम्पूर्ण टिमले न्युज 19 एनपी टेलिभिजन विकास र समृद्धिका लागि महत्त्वपूर्ण साथ दिएर यो एउटा विकास परिवर्तन योजना राष्ट्र, देश र उन्नति प्रगतिका लागि गरेका प्रयास योजना र यहाँको नगर प्रमुखज्यूले उन्नति प्रगति र यहाँ जनताको भविष्यलाई अझै राम्रो व्यवस्थित हरेक क्षेत्रमा पहुँच पुर्याउन लागि विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटन र सम्पूर्ण टिमले जनप्रतिनिधिले हिजोको अवस्थालाई परिवर्तन गरेर नयाँ व्यवस्था, नयाँ अवस्था, नयाँ रोड, नयाँ बाटो, पुल सम्पूर्ण सिर्जना गर्न तयारी अवस्थामा अगाडि जुटेर एकजुट भएको अवस्थामा हामीले एउटा महत्त्वपूर्ण निर्माण गर्ने, डकुमेन्ट्री गर्ने एउटा साथ सहयोग पाएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै म कमल कटवाल न्युज 99 एनपी टेलिभिजनमा बिदा चाहन्छु। फेरि पनि हामीले देशैभरिका कार्यक्रममा विकास निर्माणमा तपाईँहरूले गरेका कामलाई साथ सहयोग गर्दै तपाईँहरूका ठाउँमा पनि हामी उपस्थित हुने बाचा गर्दै अहिले बिदा चाहन्छु। हवस्, thank you very much.